Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आज यक्ष प्रश्न सोध्छौँ मनोज ज्ञवालीलाई। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ मनोज ज्ञवाली खालि एउटा ब्याङ्कर मात्रै होइन, सकारात्मक सोच र एउटा अभियन्ताका रूपमा युवाहरूका लागि प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। स्वागत छ मनोजजी।
धन्यवाद राजनीति।
सबभन्दा पहिला यहीँबाट सुरु गर्छु। तपाईँलाई सामाजिक सञ्जाल मार्फत र तपाईँकै कार्यकक्षमा भेटेर तपाईँलाई प्रमुख कार्यकारी अधिकृत भएकोमा मैले बधाई दिएको छु, किनभने त्यो त हामीले सामाजिक सञ्जाल मार्फतै सार्वजनिक गरेका थियौँ, अब लुकाउनै परेन।
पक्कै
तर आज हिमालय टेलिभिजनको स्टुडियोमा, हिमालय टेलिभिजनमा तपाईँ आउनु भएको छ, फेरि पनि तपाईँलाई सफल कार्यकालको बधाई शुभकामना।
पक्कै, धन्यवाद।
अब कुराकानी सुरु गरौँ। तपाईँलाई चाहिँ म तपाईँको विषयमा हेर्दै पढ्दै र केही विषयहरू खोज्दै गएको थिएँ। दैलेखबाट सुरु भएको यो यात्रा 14 वर्षमा एसएलसी दिएको त्यो दैलेखको ठिटो आज नेपालको एउटा उम्दा ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत बन्यो। हामीले हेर्दा त एकदमै गजबको उपलब्धि हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि नियत सफा राखेर कर्म गर्दै जाने हो भने यो हिँड्दै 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 जाँदाखेरि चाहिँ डेस्टिनेसनमा पुगे जस्तो लाग्छ। हजुरसँग प्रष्टै कुरा गर्दा म दैलेखबाट जब काठमाडौँ आएँ त्यति बेलामा साइन्स पढ्न भनेर आएको, किन भन्दा क्लासमा फर्स्ट सेकेन्ड हुने अलिक राम्रो पढ्ने विद्यार्थीहरूले साइन्स पढ्नुपर्छ, डक्टर इन्जिनियर हुनुपर्छ भन्ने कुरा हुन्थ्यो। मेरो बुवाको पनि इच्छा मलाई डक्टर बनाउने थियो। म झोला बोकेर सुर्खेतसम्म पैदल 1.5 दिन हिँडेर त्यहाँबाट नाइट बस चढेर म साइन्स पढ्न आएको भने म सिओ भन्ने कुरा त थाहा थिएन मलाई। अनि साइन्स पढ्नुभन्दा चाहिँ बरु यो कोटाहरू पनि कम छ, यसो गरौँ न, म्यानेजमेन्ट पढ्यो भने जागिर पनि सजिलोसँग पाइन्छ अनि पढ्न पनि अलि सजिलो छ भनेर मेरो फुपूको छोराले मलाई त्यतापट्टि उत्प्रेरणा दिएर फेरि मलाई कमर्सतिर पढाइदिनु भयो। आइकम पढ्ने बेलासम्म मलाई थाहा थिएन म के गर्छु। आइकम पास भएपछि अब के गर्नु त साथीहरू, ल बिकम पढ्ने, चल भाइ शङ्करदेव ग्रुप सहित शङ्करदेव आइयो बिकम पढ्यो। अब बिकम पढिसकेपछि फेरि मलाई त्यति बेलासम्म सिए भन्ने पनि थाहा थिएन। गाउँ गएर पढाउन थालेँ म दैलेखको मान्छे।
ए, तपाईँ टिचर पनि हुनुभयो?
म 1.5 वर्ष जति गाउँमा गएर दरबन्दीको टिचर भएर पढाएँ। त्यसपछि कहाँ कहाँ सुनियो सिए भनेर। सिए भन्ने कुरा चाहिँ अनि यो के छ त भन्दाखेरि सिए पढ्नमा चाहिँ भयङ्कर गाह्रो छ, तर पैसा चाहिँ कम लाग्छ अनि पढिसकेपछि कमाउँछ भन्ने थाहा भयो। भनेपछि मलाई पढ्न गाह्रो छ भनेपछि पढ्नमा म ठिकठाकै छु, पढिहाल्छु। पैसा सस्तो छ भने बाउलाई पढाउन सजिलो, राम्रो अलिकति हुने भयो, बाउले धान्न सक्नुहुन्छ, अनि पैसा कमाउँछ भन्दा रमाइलो भयो। त्यो चिजले मलाई उत्प्रेरणा दिएर म लागेँ लखनऊतिर। मलाई त्यो सिए पढेर सक्ने बेलासम्म पनि मलाई यो थाहा थिएन कि म ब्याङ्कर हुन्छु। नेपाल आइयो। नेपाल आइसकेपछि अब के गर्ने त भन्दा जागिर खुलिरहेको थियो, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क। अब अनेस्टली भन्दाखेरि त्यति बेलामा के वाणिज्य ब्याङ्क, के राष्ट्र ब्याङ्क, के हो उस्तै, कुन रेगुलेटर कुन अपरेटर उस्तै लाग्थ्यो।
सबै उस्तै ब्याङ्क ब्याङ्क ब्याङ्क।
अनि पहिलो इन्टरभ्यू राष्ट्र ब्याङ्कको भयो, त्यसमा मैले नाम पनि निकालिहालेँ। अनि त्यसपछि मेरो मामाले कहाँ राष्ट्र ब्याङ्क, कहाँ यहाँ चाहिँ कमर्सियल ब्याङ्क भन्नुभयो। मैले राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेँ। मलाई राष्ट्र ब्याङ्कमा जागिर सुरु गर्दा पनि म ब्याङ्कको सिओ हुन्छु भन्ने थाहा थिएन। अनि यो
तपाईँ ब्याङ्कहरूकै मोनिटरी बडी राष्ट्र ब्याङ्कमै जागिर सुरु गरिसक्नु भएको थियो नि।
हो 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 थिएन। अब त्यसपछि अब केही समय 4-5 वर्ष काम गरिसकेपछि यो कस्तो त भन्दाखेरि यो प्राइभेट सेक्टरमा जाने हुटुटी दुईवटा कारणले लाग्यो। एउटा कुरा चाहिँ अलिकति पैसा बढी, सुविधा पनि बढी होइन। अब राष्ट्र ब्याङ्कमा फर्स्ट क्लास हुनलाई चाहिँ तपाईँको गाडी चढ्नलाई फर्स्ट क्लास हुनुपर्ने, अनि घर कर्जा जम्मा 4 लाख रुपियाँ थियो। अब त्यो गाउँबाट आएको मान्छे म, अब चार्टर एकाउन्टेन्ट हुँदै हो। अनि अब के त भन्दा एउटा आफ्नो घर,
काठमाडौँमा एउटा घर त चाहियो चाहियो,
एउटा घर, अनि त्यो सेकेन्ड ह्यान्ड भए पनि मारुति 800 गाडी चढ्न पाएको भए त के हुन्थ्यो सोचले मलाई बिस्तारै
यो आउडी गाडी चढ्ने चाहिँ सपना त्यति बेला थिएन।
राम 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 थिएन। अनि त्यो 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 एउटा इच्छाले मलाई बिस्तारै सेन्ट्रल ब्याङ्करबाट ब्याङ्कर बनायो। अनि त्यहाँ जाँदा बित्तिकै गाडी पनि पाइयो, घर पनि मतलब ब्याङ्कले दियो। त्यसपछि म ग्लोबल आइएमई ब्याङ्क, सानो ब्याङ्क थियो त्यति बेला, 3वटा शाखा, लगभग 3 अर्ब रुपियाँको ब्यालेन्स सिटको साइज, 71 करोडको क्यापिटल,
एउटा सामान्य सहकारी भन् जत्रै जत्रै
120 जना जति कर्मचारी, सानो ब्याङ्क थियो। अनि आज जस्तो ठुलो ब्याङ्क थिएन। त्यहाँ छिर्दै गर्दाखेरि हामीलाई त नबिल ब्याङ्क भनेको त आमै, हामी त नाम्चे बजारमा बसेर सगरमाथाको टुप्पोमा बसे जस्तो लाग्थ्यो होइन, अर्कै ग्रहको ब्याङ्क जस्तो लाग्थ्यो अनेस्टली। त्यहाँको बेनिफिट, फेसिलिटिज, त्यहाँको सिस्टम, कल्चर हामी सोच्दाखेरि कहिले नबिल ब्याङ्क छिरिएला जस्तो लाग्थेन। केही समय त्यो थिएन पक्कै पनि।
त्यो सपनामा थिएन।
अनि त्यसपछि अब त्यहाँ छोडेर ग्लोबलमा पनि केही समय अलिकति कुरा मिलेन, म छोडेर निस्केँ, ब्याङ्किङमा रहेन। फेरि ज्योति विकास ब्याङ्कमा म डेपुटी सिइओको रूपमा चाहिँ जोइन गरेँ।
त्यहाँ सिइओ भएरै जानुभयो नि? ए डिसिओबाट जानुभयो, सिइओ हुनु।
त्यसपछि हजुरको सिइओ भएँ। अनि त्यहाँ पनि कोभिडको बेलामा बिचैमा अब अलिकति केही न केही कुराकानी मेरो बोर्ड र मेरो बिचमा नमिलेपछि हामी सेपरेट भयौँ भनौँ होइन, मैले छोडेँ। अब त्यसपछि कहीँ त्यो अफरहरू त अब छोड्या मान्छे, यो जागिरमा एउटा तलब हुन्छ, तलतल हुँदो रहेछ कि यो जागिर भएपछि मान्छे आइराख्ने, कुरा गरिराख्ने, डिसिजन मेकर हुने, माथि बस्ने। अनि यो जागिरेलाई मानसिकता कस्तो हुँदो रहेछ, खुरुक्क महिना मऱ्यो तलब आयो, त्यसले सबै खर्च जुटाएको मान्छेलाई आफ्नो काम गरेर फ्युल आफ्नै पैसाले हाल्नुपर्ने, मेन्टेनेन्स गाडीको आफै गर्नुपर्ने, अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई बोझ भयो जस्तो हुँदो रहेछ जागिरे मानसिकता। जागिर खोज्दै गयो, नबिल ब्याङ्कमा कोसिस गरेँ, एउटा दुईवटा अर्को ब्याङ्कहरूमा पनि थियो। अब डेपुटी जनरल म्यानेजरमा मैले छिरेँ। तपाईँलाई साँच्चै भन्छु, म डेपुटी म्यानेजर जनरल म्यानेजरमा आज ठ्याक्कै 5 वर्ष पुग्यो। म 5 वर्ष पहिला त्यहाँ छिर्दै गर्दा 5 वर्षमा म यो ब्याङ्कको सिइओ हुन्छु मलाई कतै लागेको थिएन। तर कुरा के मात्रै हो त भन्दा म जे काम दियो त्यसमा निरन्तर रूपमा फोकस भएर काम गर्दाखेरि ममाथि जिम्मेवारीहरू थपिँदै गयो, पोजिसन पनि थपिँदै गयो, लगभग वर्षेनी जस्तो प्रमोसन भयो र आज चाहिँ म नबिल ब्याङ्कको सिइओ भएँ। सो यो स्टोरीमा हेर्दै गर्दा मलाई नबिल ब्याङ्क जोइन गर्दै गर्दा पनि म यति छिटो नबिल ब्याङ्कको सिइओ हुन्छु भन्ने थिएन,
भने पछाडि यो कल्पनाको कुरा पनि थिएन, यो योजनाको कुरा पनि थिएन, सपनामा देख्ने त कुरै भएन, तर भयो।
भएन, भयो।
यो हुनका लागि चाहिँ त्यो दैलेखमा 14 वर्षमा एसएलसी दिएर 51% ल्याएर एसएलसी पास गरेको केटो होइन, आज नेपालको यति ठुलो ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुने र हुन के के चाहिन्छ?
हजुर। अब यसमा लिडरसिप रोलमा, बेसिकली लिडरसिप रोलमा एउटा कुरा चाहिँ फेरि रेगुलेटरी, यो चाहिँ यस्तो ट्रान्सपेरेन्ट सेक्टरमा लिडरसिपमा हुनुको लागि पहिलो कुरा त तपाईँलाई basic technical knowledge of banking हुनै पर्यो। किन भन्दा डिसिजन मेकिङमा क्रिटिकल डिसिजन मेकिङहरू गर्दाखेरि एउटा टेक्निकली साउन्ड हुनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ पिपल म्यानेजमेन्ट स्किल चाहिँ राम्रो हुनु पर्यो। किन भन्दा आज मेरो 268वटा ब्रान्च छ, 3400 जना साथीहरू काम गरिराख्नु भएको छ। मैले त्यो सबैलाई कहीँ न कहीँ कनेक्ट गरेर मेरो पर्पससँग बाँधिराख्ने क्षमता मसँग हुनुपर्छ।
मलाई मेरो सिइओले नामैले मात्रै बोलाउँछ, त्यसले पनि उसमा एउटा मोटिभेसन हुन्छ।
फरक पर्छ। म हिजो मात्रै पनि सबैलाई जरुरी छैन एउटा इमेल लेखे पनि हुन्छ, हिजो मात्रै पनि मैले मेरो सबै क्लस्टर हेडहरूलाई पर्सनल्ली कल गरेर सबैसँग I talk to them होइन। त्यो के त भन्दाखेरि कनेक्टिभिटी बनाइराख्नु पऱ्यो मान्छेहरूसँग, त्यो मान्छेलाई आफूसँग तानिराख्नु पऱ्यो। त्यो मात्र तानेर पुगेन, त्यो त मैले पर्पसको लागि ड्राइभ गर्छु। अनि म कस्टमरसँगको रिलेसनसिपमा पनि मैले चाहिँ के त भन्दाखेरि यो न्याय गर्छ है मसँग, यसले मलाई चाहिँ भ्यालु गर्छ है भन्ने कुरा चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो। जसले गर्दा त्यो मार्केटमा पनि कस्तो हुँदो रहेछ नि, यो मान्छे गजब छ है, या यो मान्छेले भनेको मान्नुपर्छ है, यो मान्छेले हामीलाई परेको बेला हेर्छ है भन्यो भने मेरो कस्टमर आजको डेटमा 1% बढी ब्याजदर या कम ब्याजदरले मसँग सिफ्ट हुँदैन, मसँग बसिरहेको छ। र अब हामी जतिको ब्याङ्क, यत्रो ठुलो ब्याङ्कको सिइओ हुँदै गर्दा अब चाहिँ म माथि जिम्मेवारी के आउँछ त भन्दाखेरि म अरूभन्दा बढी कम्प्लायन्समा बस्नुपर्छ, अरूभन्दा बढी जिम्मेवारी फिल गर्नुपर्छ र मैले लिड गर्नुपर्ने हुनाले यो अब मेरो मुभमेन्टले इकोनोमीलाई कता ड्राइभ गर्न सक्छ भन्ने कुराको एउटा हेक्का राख्न सक्ने त्यो क्षमता हुनुपर्छ। र अबको जमाना डिजिटाइजेसनको जमाना हो, त्यस कारणले डिजिटल्ली अहेड कसरी रहनुपर्छ भन्ने कुरा यतिवटा चिजहरू राम्रोसँग राख्न सक्यो र स्टेक होल्डर्सहरूको इन्ट्रेस्टलाई बुझेर सर एउटा कम्प्लायन्समा बसेर काम गर्न सक्यो भनेपछि चाहिँ त्यो लिडरसिपले राम्रो गर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई एसएलसी पास गरेर, किनभने तपाईँको बुवा राजनीतिक रूपमा चेत भएको, सामाजिक रूपमा चेत भएको, समाजको अगुवा मध्येको व्यक्ति हो।
हो, हजुर हजुर
अहिले पनि तपाईँले कहिलेकाहीँ बुवाको जन्मदिनको पछिल्लो पटक भिडियोसहितको फोटो हाल्नु भएको थियो।
हजुर,
त्यो 51% तपाईँलाई चित्त दुखेको छैन नि? 51 51 भन्दिँदा
गजब गरे। म क्लासमा फर्स्ट हो, 167 जनामा सबैभन्दा बढी नम्बर त्यही थियो।
त्यही त, 51% ल्याएर तपाईँ एसएलसी पास गरेर साइन्स पढ्न आएको मनोज नबिल ब्याङ्कको सिइओ भएर आशीर्वाद थाप्दा बुवाले चाहिँ के भन्नुभएको थियो?
बुवा चाहिँ जहिले पनि म पढ्नुमा म न्याय गर्थेँ। पहिला पनि बुवाले मलाई कहिले पनि ए पढ भन्नु परेन, सधैँ पढ्थेँ, ज्ञानी भएर पढ्थेँ। त्यस कारणले बुवालाई पहिला पनि म दुल्लु भन्ने माध्यमिक विद्यालयमा पढ्दाखेरि पहिलोचोटि चाहिँ सधैँभरि यो जनार्दनको छोरा हो भनेर चिन्नुभन्दा कतिपय मान्छेले चिनाउँदा मनोजको बुवा हो भनेर चिनाउँदा बुवालाई गर्व फिल भएको थियो।
त्यसमा दुईटा कुरा थियो होला। एउटा मनोज पढाइकै हिसाबले कक्षाको फर्स्ट स्टुडेन्ट थियो, फर्स्ट स्टुडेन्टलाई पर परसम्म चिनिन्थ्यो पहिला।
हजुर, हो हो हो,
दोस्रो मनोज राजनीति गर्थ्यो त्यति बेला, पुन्टे नेता थियो नि,
अलिअलि अलिअलि चेत थियो, चेतै थियो भन्नुपर्दाखेरि त म कुनै विद्यार्थी सङ्गठनको इकाइ अध्यक्ष थिएँ।
हो, त्यसले पनि काम गरे हो कि?
हजुर, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
ओके, अब सिइओ भएको दिनमा बुवाले दिएको आशीर्वाद
होइन, बुवाले दिनुभएको आशीर्वादमा सबभन्दा ट्विस्ट पोइन्ट कहाँ छ त भन्दा जुन दिन मैले राष्ट्र ब्याङ्क जोइन गरेँ, मेरो बुवा चाहिँ म नबिल ब्याङ्कको सिइओ हुनुभन्दा बढी खुसी हुनुभएको थियो।
किन भन्दा गाउँमा अब राष्ट्र ब्याङ्कमा हो होला हाकिममा छिर्यो भने मेरो छोरा त गभर्नरै हुन्छ, अब यसले त नोटमा सिग्नेचरै गर्छ जस्तो लागेर बहुत नोट हेर्ने चाहिँ इच्छा थियो होला।
ए छोराले सही गरेको नोट चलाउन पाइन्छ।
र त्यो दिन निराश हुनुभयो जुन दिन मैले राष्ट्र ब्याङ्कबाट रिजाइन गरेँ। मैले राष्ट्र ब्याङ्कबाट रिजाइन गर्दा मैले कसैलाई सोधिनँ, किन भन्दा सोधेको भए कसैले पनि हुन्छ भन्दैन होइन। अनि त्यो बेलामा बुवा अलिकति दुःखी हुनुभएको थियो। अनि बेला बेलामा जस्तै कोभिडको बेलामा पनि मैले ज्योति विकास ब्याङ्कबाट अब छुट्टिँदाखेरि पनि बुवालाई कस्तो बेलामा जागिर सागिर छोडिदियो, कति छिटो, मतलब किन यस्तो गर्छ जस्तो फिल भएको थियो होइन, भयो जस्तो लाग्थ्यो।
अलि अस्थिर भयो छोरा।
तर म फेरि नोबेल जोइन गरेँ, खुसी हुनुभयो। सिइओ भएपछि चाहिँ अत्याधिक खुसी हुनुभयो, बुवा आमा दुवैजना खुसी हुनुभयो। र आज पनि जब बुवा आमाले मलाई राम्रो काम गरिरहेको, मलाई प्रशंसा मान्छेहरूले गरिरहेको, आज बजारमा मेरो बारेमा जे सुन्नुहुन्छ या टेलिभिजनको पर्दामा आफ्नो छोरो बोलिरहेको र त्यो कुराहरू चाहिँ एकदम राखिरहेको देख्दाखेरि मेरो बुवालाई आजको डेटमा चाहिँ काठमाडौँलाई यो साइन्स पढेर डक्टर बनाउनु पढाएको छोरा चाहिँ यो कमर्स पढेर नोबेल ब्याङ्कको सिइओ भयो भन्ने कुरामा दुःख छैन, एकदमै गर्व लाग्छ जस्तो
त्यो साइन्स तपाईँले छोडेको दिनमा चाहिँ कति दिनपछि बुवालाई थाहा भयो? किनभने उहाँ बुझेको मान्छे हुनुहुन्थ्यो, साइन्स पढ्दा के हुन्छ, कमर्स पढ्दा के हुन्छ, उहाँ चाहिँ थाहा भएको मान्छे हो।
हो।
गाली गर्नुभयो कि गर्नु भएन?
गाली गर्नु भएन, तर ठिकै छ भन्नुभयो। किन भन्दा मैले भन्दा पनि मेरो फुपूको छोरा दाई सनत गिरी हुनुहुन्थ्यो, अनि उहाँले नै बुवासँग कुरा गर्नुभयो। उहाँ चाहिँ र मेरो फरक एउटा प्रसङ्ग के छ भने मेरो दाई चाहिँ जिल्ला फर्स्ट भएको र फर्स्ट डिभिजन ल्याउनु भएको, मभन्दा 5-6 भएज पहिला होला होइन। उहाँ यहाँ आएर त्यति बेला ड्रप गर्ने भन्ने हुन्थ्यो, भनेपछि उहाँले आइएससीमा एक वर्ष ड्रप गरेर फेरि दिनुभयो, 71% नम्बर ल्याउनु भएको थियो। उहाँले धेरै कोसिस गर्नुभयो, तर न डक्टर बन्नुभयो न इन्जिनियर बन्नुभयो, अहिले पढाउनुहुन्छ, राम्रो शिक्षक हुनुहुन्छ। अनि दाइले त्यो आफ्नो चाहिँ कुरा के गरेर बुवालाई सम्झाउनु भने मामा म चाहिँ यहाँ आएँ, मैले एक ड्रप पनि गरेँ, अनि मलाई पनि सम्झाउनु भयो, हेर तँ त स्कुलमा मात्र सबभन्दा बढी नम्बर थियो, मेरो त जिल्लामै सबभन्दा बढी थियो, तँ सेकेन्ड डिभिजनमा हो, म फर्स्ट डिभिजन ल्याएको हो, म ड्रप गरेर पनि 71% नम्बर ल्याएकै हो भने मैले जब साइन्समा त्यो अपर्च्युनिटी पाइनँ भने तैँले पाउँदैनस् बाबु, दुःख मात्रै हुन्छ बरु छोड्दै भन्नुभयो।
हो कि
त्यही कुरा बुवालाई पनि भने हुनाले बुवाले चाहिँ अब्जेक्सन गर्नुभयो।
तपाईँलाई पनि खुब मजा आयो होला होइन? किनभने साइन्स पढ्न गाह्रो भइरहेको थियो।
पढ्न गाह्रो त मलाई राजजी कहिले पनि लागेन होइन। म सिए पढ्दा गाह्रो लागेन भनेपछि CA is the toughest course होइन। पढ्न चाहिँ म इन्जोय गर्ने हो, मलाई नसा जस्तो लाग्छ पढ्न। अहिले पनि म पढ्न बसेँ भनेपछि त्यो नसा जस्तो लाग्छ मलाई एकदम। त्यस कारणले पढ्न गाह्रो हुन्छ भन्ने कुरा त लाग्दैन,
किन पढ्नुहुन्छ तपाईँ, या तपाईँलाई त्यो नसा जस्तो पढ्दा किन लाग्छ?
म इन्जोय गर्छु र म सिक्न खोज्छु। अहिले पनि धेरै ठाउँमा म विद्यार्थीहरूसँग भन्दा भन्छु कि तपाईँहरू जब
हो नि, युवाहरू त तपाईँको यति धेरै फ्यान छन् होइन, क्याम्पसका, यहाँसम्म कि विद्यालयकै या आफ्नो पेसागत क्षेत्रमा भएका पनि युवाहरूको चाहिँ तपाईँ रोल मोडल हो।
हजुर हजुर कतिपय साथीहरूले पछ्याउनुहुन्छ र म उहाँहरूलाई पनि के भन्छु भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा चाहिँ पढ्ने किन भन्ने कुराखेरि पढ्ने भनेको नम्बर ल्याउनलाई होइन। अब कोही एसएलसी पास भयो भने, अब एसईई पास भयो भने सबैले के गरे, 10+2 को रिजल्ट आयो, सबैले कसैले छोराछोरीलाई या भाइ बहिनीलाई बोलाएर के सोधेन त भन्दा तिमी 14-15 वर्ष पढ्यौ, तिमीले के सिक्यौ भन त भनेर कोही सोध्दैन। तिम्रो जिपिए कति आयो, जिपिए कति आयो।
हो त, तपाईँले भनेको हो। अहिले कति बुझेका मान्छेहरू पनि होइन, जो समाजको अगुवा हुनुपर्ने उनीहरूले पनि मेरो छोरा या मेरो छोरीले चाहिँ 3.96 GPA ल्याएकोमा हार्दिक बधाई।
त्यस कारण हामी नम्बरको कम्पिटिसनमा छौँ कि, र त्यो नम्बरले जिन्दगीमा सिकाइदिँदैन। मेरो पनि त्यही थियो हालत जबसम्म मैले बिकम गरेँ, बिकम पास हुने बेलासम्म। तर जब सिए पढ्न गएँ, यो सिक्नलाई तपाईँले पढ्नुभयो भने नम्बर कम आउँछ होला, तर जिन्दगीमा बिर्सिँदैन एउटा कुरा, र तपाईँले पछिसम्म त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले मैले आजको डेटमा पनि चाहे कुनै उपन्यास पढौँ, चाहे कसैको किताब पढौँ, चाहे जे पढौँ, म त्यहाँबाट I want to take lesson out of it भने त्यो चिज मजा आउँछ अनि त्यो रोमाञ्चकारी पनि हुन्छ र कुनै सब्जेक्ट बोझिलो पनि लाग्दैन जब सिक्नलाई पढ्यो भने। अब नम्बर ल्याउनलाई पढेको त बोझ हुन्छ। अब जस्तै बाबुआमाले जबरजस्ती पढेन पढ भनेर चाहिँ पढाएको छोराछोरीले किताब चाहिँ समात्छ, ध्यान चाहिँ अन्त्य हुन्छ होइन।
हो,
त्यस कारणले फोकस कन्सन्ट्रेटेड स्टडी गऱ्यो भने त्यसले तपाईँलाई छिटो पनि सिक्छ, इन्जोय पनि हुन्छ। र नलेजले, मैले जहिले पनि भन्छु, नलेजले मान्छेलाई इन्ट्रेस्ट क्रिएट गर्ने हो क्या हजुरको। म धेरै ठाउँमा सेयर पनि गरेको छु। म पहिला इन्डिया पढ्न जाँदा यो क्रिकेट भन्ने गेम जस्तो वाहियात केही पनि लाग्थेन, हाम्रो त्यो डन्डी बियो खेल्थ्यौँ हामी होइन, त्यस्तै लाग्थ्यो।
मलाई अहिले पनि त्यस्तै त्यस्तै लाग्छ।
तर त्यो त्यत्रो क्रेज, तर इन्डियामा बहुत क्रेज एकदम धेरै। अनि मलाई चाहिँ त्यो साथीहरूले हेरे पनि झ्याउ लाग्थ्यो, म हेर्थिनँ। अब सबैले त्यही हेर्छन्, हेर्दा हेर्दा मैले मान्छे चिन्न थालेँ कि सौरभ गाङ्गुली, यो सचिन तेन्दुलकर। अनि चिन्न थालेपछि चाहिँ अनि छक्का, यो चौका, यो बाउन्ड्रीमा जान्छ, नियम पनि बुझ्न थालेँ। त्यो बुझेपछि पहिलो सुरुमा मलाई यो झिझो नलाग्नेसम्म पुगेँ म। त्यो झिझो अब चाहिँ हेऱ्यो भने साथीहरूले झिझो चाहिँ नलाग्ने।
अब चाहिँ टलरेट गर्ने ठाउँमा पुग्यो।
अनि बिस्तारै बिस्तारै नलेज हुँदै गएपछि म हेर्नेमा गएँ। हेर्नेमा हुँदा यति गएँ, मेरो सिए फाइनलको एक्जाममा भोलिपल्ट फाइनेन्सियल म्यानेजमेन्टको एक्जाम थियो, आज चाहिँ इन्डिया पाकिस्तानको म्याच थियो। म अर्को कोठामा बसेर पढ्न खुब कोसिस गरेँ। मेरो दिमागले भन्छ ए मनोज छोड्दै यस्तो गेम जिन्दगीभरि आइरहेको छ, पढ भन्छ होइन, परीक्षा भोलि छ, फेल भयो भने बर्बाद हुन्छ, पास गरेर नेपाल फर्किनु छ, पढ पढ भन्छ।
परीक्षा भोलि छ,
मनले भन्छ एकछिन जान जा, एकछिन हेर्न होइन। अनि मेरो साथीहरूलाई टस कसले जित्यो, इन्डियाले जित्यो, अनि ल ओपनिङ ब्याटिङ उनीहरूले गर्न थाल्यो भनेपछि ठिकै छ नि त, एकछिन त्यो सौरव गाङ्गुली र सचिन तेन्दुलकर ओपनिङ ब्याट्सम्यानमा आएको थियो, एकचोटि त्यति मात्रै हेरेर आउँछु नि त भनेर म साथीहरूको कोठामा छिरेको मान्छे मैले पुरै म्याच हेरेर फर्केँ। तर भाग्यले राम्रै भयो, फेल भइनँ कि भन्नाले from that level of ignorance to that level of त्यो इन्ट्रेस्ट कहाँबाट क्रिएट भयो त भन्दा नलेजबाट हो नि त।
ए नलेज इन्ट्रेस्ट हो।
त्यस कारणले म अहिले पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई अरूलाई के भन्छु भने जबलाई जुन विषय राम्रो लाग्दैन त्यो विषयमा बढी घुत्लिनुहोस् न, अनि राम्रो लाग्न थाल्छ। इन्ट्रेस्ट क्रिएट गर्नु पऱ्यो पहिला, त्यसलाई रुचिको विषय बनायो भने त राम्रो भयो नि त।
होइन, मैले धेरै पटक यो भन्ने गरेको छु विभिन्न सार्वजनिक कार्यक्रममा पनि, सामाजिक सञ्जालमा पनि या भेटघाटमा पनि। मेरो एकजना नातेदार चाहिँ एसएलसीमा अङ्ग्रेजी विषयमा फेल हुनुभयो र उहाँले कम्पार्टमेन्ट इक्जाम दिनुपर्ने भयो। अनि त्यसका लागि ट्युसन पढ्न उहाँ जाँदाखेरि म उहाँको पछि लाएर गएको थिएँ। मलाई लाग्छ म 8-7 क्लासतिर पढ्थेँ होइन। अनि उहाँलाई मैले सोधेको थिएँ, त्यति बेला आइएड पढ्ने हुन्थ्यो गोर्खामा, गोर्खा क्याम्पसमा एजुकेसन पढाइ हुन्थ्यो।
हो, हजुर हजुर,
आइएडमा के मेजर विषय लिएर पढ्ने भनेर मैले उहाँलाई सोद्धा होइन, उहाँ मेरो मामा हुनुहुन्थ्यो, अनि उहाँले इङ्ग्लिस मेजर लिएर पढ्ने भन्नुहुन्थ्यो। अनि मैले तपाईँ इङ्ग्लिसमा फेल भइरहनु भएको छ, त्यो भएर तपाईँ पुनः परीक्षा दिनु परिरहेछ, अनि फेरि इङ्ग्लिस पढ्ने भन्दा ठ्याक्कै तपाईँले भनेको जवाफ उहाँले मलाई दिएको अहिले पनि याद छ होइन। अरू विषयमा त म राम्रो छु नि, त्यो भएर पास भएँ, इङ्ग्लिसमा कमजोर भएका कारण म फेल भएँ, त्यो भएर त्यही विषय पढ्नुपर्छ।
हो, त्यसले फरक पार्छ।
तर हामी कहाँ त कस्तो छ, तिमी यो विषयमा जान्नेछौ, यो विषय तिम्रो राम्रो छ, त्यो कारण तिमी यो पढ्नुपर्छ भन्छौँ नि त हामी।
पढ्ने कुरामा चाहिँ राजेन्द्रजी मेरो अलिकति के छ त भन्दा हामी लहलयमा छौँ। मैले अघि हजुरलाई सुरुमै पनि प्रश्नको उत्तर दिँदा तपाईँलाई सिइओ बन्छु भन्ने लाग्थ्यो भन्दाखेरि होइन, हामी चाहिँ के आयो भने जुन बस आयो त्यसमा चढ्दै घुम्दै घुम्दै यहाँ पुगेको। तर करियर चाहिँ सेपिन गर्ने हो भने आजको डेटमा म चाहिँ युथहरूलाई धेरै ठाउँमा पनि के भन्ने गर्छु भने हरेकको फ्यामिली ब्याकग्राउन्ड अलग अलग हुन्छ, हरेकको स्किल सेट, कोही एकदम एक्स्ट्रोभर्ट हुन्छ, कोही इन्ट्रोभर्ट हुन्छ, कोही एकदम थट प्रोसेसमा बढी काम गर्ने हुन्छ, कोही लगाएको काम गर्ने मान्छे मात्रै हुन्छ, कोही एकदमै भनौँ न बोल्ने कला एकदमै राम्रो हुन्छ, कोही एकदमै कन्भिन्सिङ हुन्छ। सो कसैको फाइनेन्सियल ड्रिम चाहिँ गजब पैसा कमाउने होला, कसैको पैसा होइन मैले नाम कमाउने होला। सो हरेक मान्छेको भिन्न भिन्न छ। अनि त्यो सबै चिजहरू म जिन्दगीमा के बन्छु भन्ने कुराको इन्ट्रेस्टहरूलाई एउटा ग्राफमा राखेर त्यो कुन चिजले त्यहाँ पुग्न सहयोग गर्छ त भन्ने अप्सनहरूलाई म्याच गराइदिएर गार्जियनहरूले पनि बुझेर या टिचरहरूले पनि बुझेर त्यसलाई गाइड गरिदियो भने त्यो राम्रो ठाउँमा पुग्छ होला। मैले आजकल भन्ने पनि गरेको छु। अब बस पार्कमा गएर पँ पँ गर्दै बस चढेको मान्छे चाहिँ कहाँ पुग्छ त भन्यो भने त्यो बस जहाँ पुग्यो त्यहीँ पुग्छ। तर मलाई पोखरा नै जानुपर्ने छ भने त मैले पोखरा हो कि होइन सोध्नु पऱ्यो नि।
पोखरा जाने नै बस चढ्न पर्यो नि त।
अझ म यति पनि पत्याउँदैन, काठमाडौँ पोखरा लेखाएको छ भने पनि कहिलेकाहीँ हो कि होइन भनेर म त्यहाँ भएको कन्डक्टरलाई पोखरा नै जाने हो भनेर सोध्छु नि त होइन। त्यति कन्फर्म गरेर म बसेँ भने म पोखरा पुग्ने हो। तर हामी पोखरा पुगेको कसरी त भन्दाखेरि पँ पँ गर्दै आयो, जुन बस आयो जहाँ पुगायो ल यहाँ बिग्रियो रोकियो भने रोकियो, फेरि चढ्यो, हुँदा हुँदा पोखरा ए तालै तालको ठाउँ भनेर हामी चाहिँ त्यसरी पुगियो। तर अहिलेको युवाहरूलाई चाहिँ त्यो करियरको
होइन, हाम्रो त समय फरक थियो नि होइन।
तर आज हो
तपाईँले अहिले भन्नुभएको थियो नि, तपाईँलाई किन साइन्स पढ्न पठाएको भने तपाईँ कक्षाको फर्स्ट बोय हुनुहुन्थ्यो होइन। फर्स्ट बोय चाहिँ साइन्सै पढ्नुपर्छ र ऊ डाक्टर या इन्जिनियर हुनुपर्छ, त्योभन्दा तेस्रो पेसाको हामी कुरा गर्दैनथ्यौँ।
हो त्यही नै थियो, हो
त्यो भएर तपाईँ साइन्स पढ्न आउनुभयो।
हो
तर तपाईँ साइन्स पढेको भए यहाँबाट पनि राम्रो मान्छे बन्न सक्नुहुन्थ्यो, बनेका पनि छन्। तर आज जुन ठाउँमा तपाईँ पुग्नु भएको छ त्यो त अहिले तपाईँले भन्नुभयो नि, यो चाहिँ संयोगले तपाईँ पुग्नुभयो, हामीलाई गाइड गर्ने पनि मान्छे थिएन, तपाईँको त बरु मामाको छोरा हुनुहुँदो रहेछ होइन, धेरैको त्यो थिएन।
हो हो
तर आज त हामीसँग यति धेरै करियर काउन्सिलिङ गरिदिने होइन, एप्टिट्युड टेस्ट गरिदिने त्यो सबै संयन्त्र र मानिसहरू छन् नि त।
हो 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 हो।
त्यता पनि हामी हेर्दैनौँ। कतिपय बेलामा अभिभावकहरूले छोराछोरीलाई मैले रुचि गरेको विषय पढाउनुपर्छ। मेरो छोरी चाहिँ एमबिबिएस पढ्न जाँदा मेरो बुवाले भनेको म अहिले सम्झिन्छु मनोजजी होइन, मलाई तिमीलाई डाक्टर बनाउन मन थियो तर तिमीलाई डाक्टर बनाउन सकिएन, म भन्न सकेन। अहिले तपाईँले भनेको साइन्सको म पनि ड्रप आउट हो। त्यसले गर्दा अब कम्तीमा पनि नातिनीले हाम्रो सपना पुरा गरिदिई भन्नुहुन्थ्यो क्या। हाम्रो अभिभावकको सपनाका लागि बालबच्चा त्यो पढिदिने या भनिदिने यो चाहिँ के हो?
त्यो चाहिँ हामीले त्यो बच्चाहरूको टाउकोमा चाहिँ सक्नेभन्दा बढी बोझ थोपर दिएको, जसले उसलाई हिँड्न पनि गाह्रो हुन्छ, जहाँ गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमा पुग्न पनि पुग्दैन र अर्को कुरा के हो भने इन्ट्रेस्टभन्दा बाहिरको कुरामा मान्छेलाई लगाइदियो भने त्यसले लाइफमा सफर गर्छ। त्यस कारणले मैले त भन्छु के पढ्दा राम्रो हुन्छ भन्ने प्रश्न गर्छ क्या धेरैले। अनि होइन के पढ्दा राम्रो हुन्छ, मैले भने नपढ्दा जे पनि बर्बाद हुन्छ।
हो, सबभन्दा धेरै।
साइन्स जोइन गर्नुहोस्, आर्ट्स गर्नुहोस्, ल गर्नुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, होइन, पढ्यो भने जे पढ्यो पनि राम्रो हुन्छ, तर तपाईँको रुचिको विषय हुनु पर्यो होइन।
नपढ्दा जे नि बर्बाद हुन्छ।
आजको डेटमा
है तपाईँले भन्नुभएको थियो त्यो पढ्दा तिमी इन्जोय गर्न सक।
इन्जोय गर्नु पर्यो एकदमै एकदम। तपाईँ पढ्दा पनि इन्जोय गर्नु पर्यो, जबमा पनि इन्जोय गर्नु पर्यो। तपाईँ जे गर्नुहुन्छ, जे पेसामा बस्नुहुन्छ, जे काम गर्नुहुन्छ, त्यसलाई चाहिँ इन्जोय गर्ने हो। मलाई कतिपय मान्छेले सोध्छ, ए साँझ यताउता पनि गफसफ गरेर आएको बेलामा पहिला त त्यो क्लब हाउस हुन्थ्यो, त्यसमा पनि कहिलेकाहीँ बोलिन्थ्यो, अहिले छोडिदिएँ होइन, तपाईँ थाक्नुहुन्न भन्थ्यो क्या। म किन थाक्छु र, म त इन्जोय गर्छु।
यो त म तपाईँलाई पनि सोध्छु, म पनि सोध्छु, तपाईँ यति धेरै व्यस्त देखिनुहुन्छ सामाजिक सञ्जालमा त्यति नै होइन, टिकटक त्यति नै, विभिन्न सार्वजनिक कार्यक्रममा त्यति नै, विद्यार्थीहरूसँग क्याम्पसहरूमा त्यति नै, बरु सिइओ भएपछि अलिक कम भयो होला
हजुर हजुर, अलिकति कम छ।
होइन, अनि बैठकहरूमा पनि त्यति नै, फेरि हामी साथीभाइ जम्माउँ भनेपछि तपाईँ त्यहाँ पनि उपस्थित।
हजुर हजुर।
यो समयको व्यवस्थापन भने चाहिँ के रहेछ मनोजजी?
होइन, समयको व्यवस्थापन भन्दा पनि यो कसैले समय छैन भन्छ भने त्यसले झुट बोले हो, त्यसको प्रायोरिटी छैन भन्ने बुझ्छु पहिला म।
ओके,
लाइफमा जे चिजलाई प्रायोरिटाइज गर्ने हो मान्छेले त्यो म्यानेज गरेरै छाड्छ कि। त्यस कारणले मैले के चिजलाई प्रायोरिटाइज गर्ने हो भने समय छ भने समय नभएको कहाँ हो र मान्छेलाई। मान्छे हरेक मान्छेको 24 घन्टा हो होइन, तपाईँ ल 7-8 घन्टा सुत्नुहुन्छ, त्योभन्दा बढीको त समय हो नि त।
हरेक मान्छेको 24 घन्टै दिन त
त्यो समयलाई कहाँ कुन बेला कोसँग कसरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ आफ्नो इन्ट्रेस्टको विषय भयो। अनि अन्नेसेसरी चिजहरूमा चाहिँ टाइम लस्ट गर्ने भने अहिले हाम्रो नेपालको चाहिँ पुरा पपुलेसनको एभरेजमा 4 घन्टाभन्दा बढी चाहिँ सोसियल मिडियामा फजुल खर्ची छ होइन, त्यही मोबाइल डिभाइसमा होइन।
मोबाइलमा।
भनेपछि सेभ गर्ने ठाउँहरू छ। त्यस कारणले मैले मेरो इन्ट्रेस्ट, मेरो प्रायोरिटी दिएको ठाउँहरू जहाँ जाँदा, जहाँ गर्दा, जहाँ बोल्दा मेरो चाहिँ करियरमा पनि भ्यालु एडिसन हुन्छ, मेरो आफ्नो प्रोफेसनल त्यो रिलेसनसिप पनि क्यारी अन भइरहेको छ भने म त कोसिस गर्छु, म म्यानेज गर्छु।
सफलता चाहिँ के रहेछ?
सफलता सकुन एकदम हुन्छ नि, एउटा पिस होइन। जस्तै जबसम्म मान्छे सफलता प्राप्त हुँदैन त्यति बेलासम्म मान्छे छटपटिरहने, तडपिरहने।
जब तपाईँलाई शान्ति महसुस भयो, आनन्द महसुस भयो, जब तपाईँमा अब त्यो प्रकारको एन्जाइटी भन्छ नि होइन, त्यो छटफटाहट, त्यो प्रकारको चिटचिटाहट छैन, मानुस तपाईँ सफल हुनुभयो,
पिस तपाईँको दिमागमा यस भनेर जब मजा, peace of mind नै सफलता हो।
Peace of mind
यसमा कुनै यो पैसाले पनि हुँदैन, यो पदले पनि हुँदैन। कतिपय मान्छेहरू आफूलाई चाहिँ एउटा मिडल लेभलको म्यानेजमेन्टमा पनि सफल महसुस गर्नुहुन्छ, किन भन्दा उहाँको सोचले म यति भयो भने पुग्यो, मान्छेले आफूलाई लिमिट गर्ने हो नि त होइन। कतिपय मान्छेहरू तपाईँ चाहिँ ए अरबपति भएर पनि दुखी दुखी भएर उसलाई नपुगेर छटपटाएका मान्छेहरू मैले देखाएको छु होइन। कतिपय मान्छेहरू हेड अफ इन्स्टिट्युसन भएर पनि केही नपुगेर दिनरात अनुहार चाहिँ म कालो बनाएर बसिरहेको मान्छे पनि देखाएको छु होइन। हामीले देखाएको छौँ नि त समाजमा होइन।
छ।
अब देशमा प्रधानमन्त्री भएर पनि सुख भएको छैन हाम्रो नेताहरूलाई होइन, भन्न छ नि त। तर चाहिँ हामीले चाहिँ फेरि त्यो प्राप्ति भयो भनेर, सकुन भयो भनेर बसिहाल्यो भने प्रगति पनि हुँदैन। तर सकुन एउटा हुन्छ नि मनमा शान्ति, peace of mind, yes I did it भन्ने फिल भयो भने मलाई लाग्छ त्यो सफलता हो।
तपाईँलाई अब मैले गर्न केही बाँकी छ जस्तो लाग्छ?
लाग्छ नि, धेरै बाँकी छ होइन।
अझै बाँकी छ के?
अहिले त यो त भने त यहाँसम्म प्रोफेसनल करियरमा यहाँसम्म आइयो। अब एउटा ब्याङ्करलाई सबभन्दा माथि पुग्ने भनेको सिइओ हो, त्यो पनि नोबेल ब्याङ्कको सिइओ भएपछि एज अ ब्याङ्कर
त्यो पनि तपाईँ 50 वर्ष नपुग्दै।
नपुग्दै त्यो भनेको चाहिँ हजुरको एउटा मेरो करियरको हिसाबले हो, तर ब्याङ्किङ संसार होइन नि होइन।
अनि ब्याङ्कर अब त तपाईँ राष्ट्र ब्याङ्कको नोटमा सही गर्ने गभर्नर, अब फेरि एउटा संयोग पनि छ, तपाईँभन्दा अगाडिको तपाईँकै ब्याङ्कको सिइओ चाहिँ गभर्नर हुने हल्लाका बिचमा सिइओको राजीनामा गर्नुभयो होइन, तपाईँ सिइओ हुनुभयो, उहाँ न गभर्नर हुनुभयो न सिइओ रहनुभयो।
हजुर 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 हजुर।
अब त त्योभन्दा अरू तपाईँहरूसँग कि अर्थमन्त्री हुने त्यस्तो हुन्छ
होइन राजी, म चाहिँ कस्तो सोध्छु त भन्दा पहिला अहिले चाहिँ अनेस्टली तपाईँसँग सेयर गर्दाखेरि आजको डेटमा मैले अब म अब गभर्नर हुन्छु कि म अर्थमन्त्री हुन्छु कि म पोलिटिक्समा जान्छु कि या भोलि बिहान म कुनै अर्को ब्याङ्कको सिइओ हुन्छु कि या यहीँ फेरि क्यारी गर्छु कि के गर्छु भनेर सोच्नलाई फुर्सद छैन हाललाई, बेला पनि भएको छैन।
र बेला पनि भएको छैन कि?
किन भन्दा म जहिले पनि केमा विश्वास गर्छु त भन्दाखेरि तपाईँलाई जुन रोल दिएको छ नि त्यो रोलमा गजबसँग न्याय गर्ने हो क्या। अर्को फिल्मको स्क्रिप्ट कहिले आउँछ त्यति बेलामा डिसाइड गरौँला, म पहिला यहाँ हिट हुनु पऱ्यो नि त।
होइन?
जुन स्क्रिप्टमा तपाईँ काम गरिरहनु भएको छ
जुन स्क्रिप्टमा मैले एक्सेप्ट गरेर आजको डेटमा रोल प्ले गरिरहेको छु, म यहाँ हिट भयो भने मसँग त लाइन लागेर अफर आउँछ, त्यति बेलामा मैले सेलेक्टेड स्क्रिप्ट चुज गर्ने हो। अब म आज यहाँ बसेर
अहिले त तपाईँलाई पूर्णबहादुरको सारङ्गी दिएको छ होइन?
मसँग छ भने मैले त्यसमा चाहिँ त्यही झुत्रे कपडा लाएरै रोल गरेर त कमाएँ नि त, होइन? र रोलमा न्याय गर्ने हो। भनेपछि म अहिले एज अ सिइओ, यो कुनै पद पोजिसन भन्दा पनि यो एउटा भूमिका मलाई प्राप्त छ, it's like a film. त्यहाँ मेरो नबिल ब्याङ्कको फिल्ममा मान्छेले रोल आफ्नो रोल खेलिरहेछ, मैले यो रोलमा गजबसँग न्याय गर्ने हो, होइन? वाउ न्याय गर्ने हो,
ब्याङ्करले गजब पैसा पनि अद्भुत कमाउँछ है। सिइओको तलब त कति धेरै हुन्छ अरे, मलाई त त्यो अङ्कमा गन्न पनि खासै आउँदैन।
राम्रो हुन्छ। नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने ब्याङ्कको सिइओहरूको तलब चाहिँ धेरै नै राम्रो हुन्छ।
वर्षमा कति जति हुन्छ?
वर्षमा होला 3 करोडको आसपास टोटल प्याकेजको क्यालकुलेसन गर्दा त्यस्तै हुन्छ,
तपाईँहरू वर्षमा 3-4 करोड पैसा चाहिँ तलब लिनुहुन्छ है।
त्यस्तै होला।
हामीले जीवनभरमा 3-4 करोड पैसा भन्ने कुरा चाहिँ खासै जीवनभरमा सोच्दैनौँ।
जनरल नेपालीलाई डिफिकल्ट कुरा हो,
जनताको पैसा लिएर गएर तपाईँहरू त्यति धेरै तलब खानुहुन्छ,
पक्कै हो।
त्यो भएर होला है ब्याङ्कहरूलाई मिटर ब्याजी भनेको।
त्यस्तो होइन नि रायनजी। म त्यसको अर्को पक्ष के हो त भन्दा म राष्ट्र ब्याङ्कमा काम गरेँ, जति बेलामा गभर्मेन्टको अरू अफिसरको तलबभन्दा राष्ट्र ब्याङ्कको हाकिमको तलब 6,800 रुपियाँ बढी हुन्थ्यो।
ओके,
भन्नुको मतलब अरूले 12,000 खाँदा म 18,000 खान्थेँ र पढाउँथेँ पनि। त्यहाँबाट म पढाएर 75,000 रुपियाँ महिनाको कमाउँथेँ। राष्ट्र ब्याङ्क छोडे पनि म राम्रै तलब सुविधामा काम गरेँ। म डेभलपमेन्ट ब्याङ्कको सिइओ भएँ, आज नबिल ब्याङ्कको सिइओ छु भने मेरो स्यालेरी बेनिफिट राम्रै रह्यो। तर आजसम्म मैले कमाइरहेको नेटवर्कको हिसाब किताब गर्नुहुन्छ भने म त्यही 5 आना बनेको धापासीको घरमा बसिराखेको छु, हो। र म भन्दैछु मसँगै मेरोसँगै कसैले चाहिँ राजस्वमा सरकारीमा नाम निकालेको साथीहरू या अन्तको साथीहरू, मालपोतमा भएको साथीहरूको नेटवर्क आज उनीहरू कहाँ बस्छन्, म कहाँ बस्छु कल्पना गर्नुभयो भने धेरै भेरिएसन छ।
होइन, यत्रो पैसा के गर्नुहुन्छ त?
म किन तपाईँलाई भन्दैछु त भन्दा
पेचिलो कुरा सोधौँ, पेचिलो कुरा सोधौँ।
होइन, म यसमा सोध्नुहोस् न,
तपाईँ वर्षको 3 करोड हाराहारीमा सुविधा लिने मान्छे चाहिँ 5 आनाको धापासीको घरमा बस्ने, महिनामा 46,000 तलब खाने सरकारी कर्मचारी चाहिँ दशौं आनामा घर र दशौं ठाउँमा जग्गा हुने, के भएर रहेछ यो?
होइन, त्यही त म त्यही भन्दैछु, हजुरलाई त्यही पुर्याउँदै थिएँ, त्यो पनि भन्छु म, होइन। अब यो कुरा के हो त भन्दाखेरि हामी तलब खान्छौँ, होइन। जस्तै अब यो सिइओहरूको तलब त ओपनली एनुअल रिपोर्टमै पब्लिस गर्नुपर्छ। आज ग्रस स्यालेरी मेरो हेर्दा 14.5 लाख रुपियाँ महिनाको होला, तर 5 लाख रुपियाँ म ट्याक्स पनि तिर्छु र 1 रुपियाँ बेइमानीको मेरो गोजीमा आजसम्म परेको पनि छैन। तपाईँको जस्तो ओपनली यति चाहिँ पपुलर कार्यक्रममा भन्दैछु, कोही मान्छेले हिक्मत गरेर आँखा जुधाएर मसँग मनोज ज्ञवाली सिइओ
तैँले कर छलिस भन्न सक्दैन।
कर छलिस मात्र होइन, मसँग म डिसिओ भएँ, सिइओ भएँ, कोही मान्छेले मसँग चाहिँ कुरा गर्दा या तपाईँको कार्यक्रम प्रसारण हुँदा मनोज ज्ञवाली ठुलो कुरा गर्ने, मसँग चाहिँ बसेर तिमीले चाहिँ रेस्टुरेन्टमा मोमो खाएको होइन भन्ने पनि औकात छैन, होइन। तर म एकदम एक नम्बरको कमाइ लिन्छु, एक नम्बरको ट्याक्स तिर्छु र 1 रुपियाँ बेइमानी गर्दैन। र माथिल्लो पोजिसनमा, टप पोजिसनमा मान्छेले जब बेइमानी गरेन भने डाउन the line बेइमानी हुँदैन। हामी पब्लिकको पैसा चलाएर बसेका छौँ। ब्याङ्कले प्राइभेट ब्याङ्क भन्छ, ब्याङ्क प्राइभेट हुँदैन, it's a public bank, पब्लिकको मनीले चलायो हो नि त। भने यो ठाउँको टप लेभलको मान्छेले जब यो लेभलको इन्टिग्रिटी राख्छ भने तल यति हिक्मत हुँदैन, एक दुई ठाउँमा बदमास निस्केला कहीँ न कहीँ, त्यसलाई हामी कारवाही गरिहाल्छौँ। त्यो भयो भने के त भन्दाखेरि करप्सन चाहिँ मेरो सिस्टममा भएन भने पब्लिकको पैसाको प्रोटेक्सन हुन्छ। मलाई खान पुग्ने गरी दिएको हुनाले म कहिल्यै पनि जिन्दगीमा के भने करप्सन या घुसको बारेमा मेरो अगाडि आएर मान्छेले बोल्ने हिक्मत पनि राख्दैन,
तपाईँले भन्न खोजे यही हो, सरकारी कर्मचारीहरूलाई हामीले पुग्ने पैसा दिएनौँ।
दिएन, पुगेकै छैन। मैले त कति ठाउँमा भनेको छु, त्यो मान्छेले अन्यथा लिन्छ, तर म आज फेरि पुनः तपाईँ
कहाँ तपाईँले त के पनि भनिदिनु भयो एक ठाउँमा भने, त्यो मेरो प्रश्नमा पनि छ होइन, सरकारी ठाउँ नियुक्तिमा त कहीँ पनि पैसा नदिकन नियुक्ति पाइँदैन पनि भनिदिनु भएछ।
हजुर धेरै जसो मेरो व्यक्तिगत अनुभव पनि छ। म नेप्सेको सिइओ हुनको लागि कम्पिटिसनमा थिएँ,
पैसा माग्यो,
पक्कै हो, दिन्छु पनि भने है फेरि,
ए तपाईँले त घुस त दिनु खोज्नु भएको रहेछ नि।
तर घुस होइन। मैले भनेको पार्टीलाई चन्दा चाहिन्छ भने चन्दा दिन्छु, तर तपाईँहरूले मागे जति भने 50 लाख रुपियाँ दिन्छु र म पार्टी कार्यालयको चाहिँ एकाउन्टमा एकाउन्ट पे चेक दिन्छु, मलाई रिसिप्ट चाहिन्छ, रिसिप्ट ठुलो बनाएर मेरो भित्तामा राख्छु, किन भन्दा मेरो लागि त्यो पैसा भनेको मेरो गाउँमा 50वटा घर बन्छन् र मैले 1 रुपियाँ बेइमानीको लिएको होइन, मलाई यति चाहिन्छ भने चाहिँ कहानी सकियो।
तपाईँले यति खुला गरिदिनु भयो, नेप्सेको सिइओ बन्नका लागि वान्टेड भयो, तपाईँले म फर्म भर्छु, मलाई मेरो पार्टीले, तपाईँको पार्टी भने नेपाली कङ्ग्रेस
त्यति बेला जे होस्
होइन? नेपाली, किनभने तपाईँ नेवी सङ्घको विद्यालय कमिटीको अध्यक्ष हो भनेपछि नेपाली कङ्ग्रेस होला नि त, होइन?
ठिकै छ, ठिकै छ, ठिक छ, ठिक छ।
आज त तपाईँको के पार्टी भएर, होइन? नेपाली कङ्ग्रेसले तपाईँसँग अलि धेरै पैसा माग्यो, तपाईँ 50 लाख दिन तयार हुनुभयो।
नेपाली काङ्ग्रेसले माग्नुभन्दा पनि अब यस्तो हेर्नुहोस्, यो चिजहरू आइरहेको छ, बिचौलियाहरू आउँछ जान्छ, तपाईँ धेरै मैले मात्र भनेको कुरा होइन यो भने, यो त ओपन सेक्रेट छ। आजको डेटमा तपाईँ अरू कुरा छोड्नुहोस् न भने न्यायाधीश नियुक्ति हुँदाखेरि त तपाईँको चाहिँ कि पार्टीको र मान्छे र कि चाहिँ पैसामा हुन्छ भने यो अरू पद पोजिसनको कुरा न्याय लिने ठाउँमा त्यो त ओपन सेक्रेट हो। यो तपाईँ हामीले यहाँ छलफल गरिराख्नै पर्दैन भने देशको समस्या यही हो नि। आज देश किन समृद्ध भएन, किन नारामा मात्रै समृद्धि छ, किन अरूमा समृद्धि छैन? अरू कुरा छोड्नुहोस् न भने त्यो प्रधानमन्त्रीको बालुवाटारको निवासमा होइन मान्छे परिवर्तन भइरहन्छन्, तर त्यहाँ छिर्ने बिचौलिया परिवर्तन त हुँदैन नि त, त्यो त फ्याक्ट हो नि,
बिचौलिया परिवर्तन पनि हुँदैन, तिनका नियत पनि परिवर्तन
हुँदैनन् भने यो त समस्या त मान्नु पऱ्यो नि आज होइन। यो चिज चाहिँ हामीले भन्ने नभन्ने, बोल्ने नबोल्ने भन्ने कुरा सेकेन्ड्री हो।
होइन। तपाईँसँग मैले आज जान्न चाहेको पनि त्यही हो, होइन? कोही मानिस यस्तो होस् जो आफ्नो पुच्छरमा आगो लाएर हिँड्न तयार होस्, होइन? मैले यति बोल्दा समाजलाई यसरी उठाउँदा मेरो पद गए जाओस्, होइन? मेरो क्षमता त कसैले खान सक्दैन।
होइन राजी, मलाई कहिलेकाहीँ अब ओपनली भएको कुरा गर्दाखेरि कतिपय साथीहरूले तँलाई यस्तो भन्दाखेरि चाहिँ गाह्रो, मैले गाह्रो के हुन्छ भने म पहिला ठिक छ कि म नबिल ब्याङ्कको सिइओ आज होइन, मेरो आफ्नो भूमिका छ, मैले त्यहाँ न्याय गर्नुपर्छ, मैले अघि नै भने गजबसँग न्याय गर्छु, तर म नबिल ब्याङ्कको सिइओ भन्दा माथि चाहिँ यो देशको एउटा सचेत नागरिक हो होइन।
सचेत नागरिक,
मेरो सिइओको पद जान्छ तर मेरो नागरिकता जिन्दगीमा कोही माइका लालले चलाउन र हल्लाउन सक्दैन होइन, र यो नागरिकता छोड्न पनि छोड्दिनँ।
हिम्मत छ नागरिकता खाने?
आजसम्म डिबी भर्या पनि छैन, विदेश घुम्न जान्छु, ज्यान जाओस् विदेश पनि जान्न
तपाईँ नक्कली भुटानी शरणार्थी बनाएर पठाउन पनि तपाईँ पैसा दिनुहुन्न
होइन, केही पनि गर्दिनँ भनेपछि म यो देशको एउटा सचेत नागरिक हो। आज समाज किन यसरी भाँडिरहेछ, किन यसरी चाहिँ नेगेटिभ भइरहेछ भन्दाखेरि गलत कुराहरू गर्ने, कुरा काट्ने, बेइमानी गर्ने मान्छेहरूको बोलवाला बढी हुने, अनि हामी जतिको मान्छेले चाहिँ सत्य तथ्य कुरा नबोल्दाखेरि दुईटा काम भएको छ।
हो।
एउटा कुरा यो बदमासी गर्ने मान्छेहरूलाई उत्प्रेरणा पनि त्यही अनुसारले भइरहेछ भने समाजमा नकारात्मक मात्र फैलिरहेछ, त्यसले समाधान दिँदैन। मलाई आजको सबभन्दा बढी चिन्ता त सबै मान्छेले बिहान उठेर यसरी फेसबुकमा, सोसियल मिडियामा फेसबुक हेर्दाखेरि बिहानै आउने स्टाटसहरूले हरेक मान्छे निराश भएर बाहिर निस्किन्छ होइन, त्यो कुरा छ।
सबभन्दा बढी नेगेटिभ कुरा
त्यस कारणले यो बिचमा त हामीले गलत कुरालाई गलत भन्न सक्नुपर्छ होइन, यो कुरा सम्प्रेषण गर्न सक्नुपर्छ र सकारात्मक कुरा गर्नुपर्छ। म भन्छु सबै चिज सकिया पनि त होइन नि त। तर हजुर
म त्यहीँ जान्छु। त्यो सरकारी कर्मचारीहरूको तलब पुगेन,
हो, म त त्यसको एकदम सरकारी कर्मचारीको तलब पुगेन त म पटक पटक भन्छु, त्यसलाई अन्यथा बुझेर फेरि चाहिँ बदमासी गर्छन् भन्नु खोजेको चाहिँ होइन। तर कुरा के हो त भन्दा नपुगेरै हुन्छ भने तपाईँ पहिला एउटा हेर्नुहोस्, सर हामी जस्तो मान्छे कोही गाउँठाउँबाट आएको मान्छे, कुनै पनि मान्छे जुन दिन अफिसर या सरकारी चाहिँ शाखा अधिकृतको रूपमा भित्र छिर्दा मलाई लाग्छ मेरो मनले के भन्छ त भन्दा म घुस खान्छु, म बदमासी गर्छु भने ज्यान जाला छिर्दैन, करियर बनाउँछु, राम्रो गर्छु भनेर छिर्छ हो।
एउटा नपुगेर पनि बदमासी गर्छन्।
तर त्यो तलब सुविधाले तपाईँलाई काठमाडौँमा ल भन्नुहोस् त, साँच्चीकै भनौँ त आज मुख्य सचिवको तलब 76,000 छ, 76,000 रुपियाँले काठमाडौँमा मुख्य सचिवको कुरा गर्दैछु म, शाखा अधिकृतको त
मुख्य सचिव भनेको कर्मचारी प्रशासनको टप पोस्ट
सबैभन्दा माथि होइन। अब अधिकृतको तलब त त्यस्तै 50,000 भन्दा तल छ जेसुकै होस् होइन।
46,000,
त्यो तलबले काठमाडौँमा एउटा फ्ल्याट लिएर दुईवटा छोराछोरीलाई ठिकठाक स्कुलमा पढाएर अनि बुढा बाबुआमा छन् भने तिनलाई पनि ल्याएर सुहारेर उपचार गरेर बस्न सक्छ?
असम्भव।
अनि सकेन भने के गर्छ? त्यही गर्छ। त्यस कारणले यो चिजमा म आज उनीहरूले घुस खान्छन्
तर प्रश्न यस्तो पनि हुन्छ मनोजजी, त्यो 46,000 तलब शाखा अधिकृतको हुन्छ, मुख्य सचिवको 76,000 हुन्छ भन्ने थाहा छ होइन? त्यो थाहा भएरै लोकसेवा दिन गएको होइन।
हो,
हामी लोकसेवा पास हुन सक्दैन भनेर नगए पनि कम्तीमा पनि लोकसेवा दिन्न, मलाई त्यो पैसाले पुग्दैन भनेर त्यहाँ गएर जागिर नखाए पनि हामीले खाएनौँ।
ठिक छ, मैले त हो त यसो छ नि त, म पनि मेरो पैसाले राष्ट्र ब्याङ्कको तलबले पुग्दैन भनेर राष्ट्र ब्याङ्क छोडेर निस्केको मान्छे हो।
उहाँ त उहाँहरूले रोजेर गएको नि।
तर कुरा के हो त भन्दाखेरि पुग्ने गरी तलब
मलाई सरकारले दिएको तलबले पुगेन, त्यो कारणले मैले घुस खाएँ, यस्तो जस्टिफाई हुन्छ र भने।
होइन। अब के गर्ने भने मान्छे चाहिँ तपाईँ भोकै भयो भने एकचोटि के भएको थियो अरे भन्दाखेरि एकदम त्यो पहिला त्यो दोस्रो विश्वयुद्धताका चाहिँ मान्छेहरू पहिला सैनिकहरूले भटाभट के गरे त भने लड्न जाँदाखेरि चाहिँ लिएको सबै चामल सामल सकियो। पहिला त भात सात चामल सामल रोटी खाए, त्यो सकिएपछि त्यो घोडा चढ्ने घोडालाई पनि मारेर खाए, अनि घोडा पनि मारेर खाइसकेपछि अब के त भन्दा केही नबचेपछि आफूसँग भएको बलियो मान्छेले अलिक कमजोर मान्छेलाई मारेर साथी पनि खाए के, बुझ्नु भएन। त्यस कारणले सर्भाइभलको त कुरा आउँछ नि। जब तपाईँको चाहिँ बुवा आमा बेडमा छटपटाइराख्नु भएको हुन्छ, तपाईँको तलबले पुग्दैन, कोही मान्छे यताबाट अफर गरिरहेको छ भने मान्छेले एक्सेप्ट गर्दैन, पुग्ने गरी तलब दिनु परेन। त्यही भएर तपाईँलाई हामीले अब
ल त्यो त कर्मचारीको माने, नेताले चाहिँ किन खाएको?
अनि यो त तन्त्रै त्यस्तो भयो नि त। जब हेर्नुहोस् ब्युरोक्रेसीमा राम्रो एउटा सिस्टम भयो भने कुनै नेताले केही पनि गर्न सक्दैन। हेर्नुहोस् कसले टिप्पणी उठाउँछ,
कर्मचारीले?
त्यसले चाहिँ मन्त्रीले प्रधानमन्त्रीले चाहिँ आफै टिप्पणी उठाएर त्यसको चाहिँ जिल्ला कमिटीको अध्यक्षले चाहिँ मेमो उठाउने, अनि त्यसपछि चाहिँ प्रदेश अध्यक्षले चाहिँ रिकमेन्ड गर्ने, अनि प्रधानमन्त्रीले साइन गर्ने होइन नि।
होइन,
ब्युरोक्रेसीमा हामीले एउटा कुरा राम्रोसँग संस्थागत सुशासन ल्याउन सक्यौँ भने त्यो माथिको चाहिँ उनीहरूको बढी गए सरुवा गर्छ, त्यति होइन। त्यस कारणले यो समस्याको समाधान
तर गर्दा रहेछन् नि। जस्तै पतञ्जलीकै जग्गा प्रकरणमा आयो नि, जसले मानेन उसलाई सरुवा गरियो, जसले मान्छ उसलाई ल्याइयो र
त्यही त भने कोही मान्ने त त्यो ब्युरोक्रेसीमै रहेछ नि त, भने कसैलाई रहेछ रहेछ छ नि त।
लिचीबारी बेच्न तयार हुने पनि त्यहीँ रहेछ, माझी गुना माछा खान खोज्ने पनि त्यहीँ रहेछ।
भने यो कुरा चाहिँ मैले त म के भन्छु त भन्दा मेरो आफ्नो यसमा पनि एउटा धारणा छ।
ओके,
पहिलो कुरा कर्मचारीको तलब बढाउनुपर्छ, राम्रो बढाउनुपर्छ, किनभने दसौँ हजारबाट लोकसेवा लडेर भिडेर आएको हो कि, त्यसलाई पुग्ने गरी तलब दिने, भ्रष्टाचार गर्यो भने पुग्ने गरी ठोक्ने होइन, त्यो गर्ने हो नि त। र कर्मचारीलाई तलब दिन पनि सकिन्छ हेर्नुहोस्, र अप्टिमाइज गर्ने। आजको डेटमा अटोमेसन गरेपछि सरकारी पोजिसनमा असम्भव छैन नि, अटोमेसन गर्नु पर्यो।
तपाईँहरूसँग पो जनताको पैसा विभिन्न नाममा उठाएको पैसा छ, त्यो पैसाको जनताले राखेको पैसा र तपाईँहरूले गरेको लगानीको बिचको छ्याकन खाएर जति पनि तलब खान पाउनुहुन्छ त सरकारको त बजेटै घाटामा छ, अनि कहाँबाट ल्याएर दिने,
बजेट घाटालाई पहिला बजेट फाइदामा बनाउनु पर्यो नि। म एउटा कुरा तपाईँ हेर्नुहोस्, खर्चहरू कसरी बढ्दै गएको छ हेर्नुहोस् न।
कसरी बनाउने?
पञ्चायतकालमा क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचरको रेसियो हेर्नुहोस् त, हालाकि कम थियो, 20 अरबको बजेट आउँथ्यो, आज 20 खर्बको बजेट आउँछ, तर पनि रेसियो हेऱ्यो भने कहिलेकाहीँ 75% चाहिँ क्यापिटल एक्सपेन्डिचर भएको छ। अहिले हामीले सङ्घीय संरचना भनेर थप्नु कति थप्यौँ हेर्नुहोस् त, होइन। प्रादेशिक संरचनामा मात्रै पनि तपाईँको 3 खर्ब बजेट जान्छ हो, अनि सामाजिक सुरक्षा भत्ता भनेर चाहिँ त्यो भोट ब्याङ्क बनाएर त्यहाँ चाहिँ अर्को चाहिँ 3 खर्ब रुपियाँ जान्छ।
यसमा त तपाईँको ठुलो आपत्ति छ।
आपत्ति छ
सेतोपाटीमा प्रकाशित तपाईँको यस सम्बन्धी एउटा आलेख मैले हेरेको थिएँ होइन, यो सामाजिक सुरक्षा भत्ता भन्ने चाहिँ तत्काल बन्द गर।
हो। निड बेस्ड गरौँ होइन, चाहिएको छ भने निड बेस्ड गरौँ, यसलाई एज बेस्ड या अरू क्राइटेरियामा नराखौँ।
मनोज ज्ञवालीको बुवालाई पनि दिने, राजेन्द्र बानियॅाको आमालाई पनि दिने,
हो, त्यो दिने भएन, दिने यो चाहिँ यो व्यवस्था बन्द हुनुपर्छ। तर सरकारले केही न केही एजको अहिले सिलिङ बढाइसकेका हुनाले उहाँहरूलाई पनि अनुभव छ कि भने यो पैसाहरू हामी अनप्रोडक्टिभ सेक्टरतिर नचाहिने चान्सतिर बढिराख्यौँ होइन। अब सङ्घीय संरचनामा पनि तपाईँको चाहिँ अब यो बनायो नि जुन, अब प्रादेशिक संरचनामा त्यहाँ सभामुख पनि हुन्छ, त्यहाँ महान्यायाधिवक्ता पनि हुन्छ। अरे किनभने चाहिने चिजको सब योजना आयोग सबै हुन्छ भने सबै सङ्घीय संरचनाको हामीले त्यहाँ कपिराइट राखेका छौँ, सांसदको सङ्ख्या त्यस्तै छ, पिए पनि हुन्छ।
योजना आयोग पनि हुन्छ, नीति आयोग, एउटा मन्त्रीका 5-7 वटा पिए पनि हुन्छन्, प्रेस सल्लाहकार पनि हुन्छन्।
भनेपछि त्यो कसले तिरायो त भन्दाखेरि मैले दुःख रात दिन मैले होइन भन्दैछु, मैले भने म अहिले नेपाली नागरिक जो एकदम ट्रान्सपेरेन्टली कर तिर्छ त्यसको कुरा गरेर मैले आज रिप्रेजेन्ट गर्दा म नेपाली नागरिक जसले एक रुपियाँ बेइमान नगरेर कमाएको दुःख गरेको पैसाको कुरा गर्दैछु, म भन्दा नेपाली नागरिकलाई रिप्रेजेन्ट गरेर भन्दैछु, त्यो पैसाको सदुपयोगिता भयो कि भएन भन्ने कुरामा प्रश्न उठाउने अधिकार मलाई छ नि त होइन।
तपाईँले, मैले, हामी जनताले,
मैले पटक पटक भनेको छु, मैले 6 जना सचिवले जति तलब खान्छ त्यति बराबर एक्लै मैले रात दिन दुःख गरेर कमाएको नि त। यहाँ मैले त मनोज यहाँ कर मात्रै होइन, अनि मेरो संस्थाले तिर्ने कर आफ्नै छ, अरू करहरू आफ्नै छ भने हामीले लगाएको चिजहरूलाई चाहिँ के त भन्दा यो संरचना बोझिलो भयो, संरचनामा कहीँ न कहीँ रिस्ट्रक्चरिङमा हेर्नुपर्छ, अटोमेसन गरौँ।
त्यो त कर मात्रै,
अटोमेसन गर्दाखेरि तपाईँको
अटोमेसन इन the sense अलि स्पष्ट, किनभने अहिले सबभन्दा खतरामा परेको हुन त प्रधानमन्त्रीज्यू या सरकारमा भएकाहरू अहिले बडो छाती ठोकेर के भन्छन् भने हेर विदेशी मुद्रा सञ्चित के छ, सोधान्तरको स्थिति के छ होइन, पछिल्लो दिनमा हामीले निर्यात र आयातको चाहिँ रेसियो कहाँ पुर्यायौँ, अर्थतन्त्र त सुध्रिँदैछ भनेर छाती ठोकेर चाहिँ ढाकाटोपी मिलाएको देख्छु म।
डिजिटाइज गरौँ न, डिजिटाइज ठिक छ, हो हो,
हो त्यस्तै देश त्यस्तै बन्दैछ कि अर्थतन्त्र
होइन होइन, एउटा कुरा नि राजजी, कतिपय चिज फेरि सकारात्मक चिजलाई सकारात्मकै भन्नुपर्छ, कतिपय चिज हो है त्यस्तै हो। किन भन्दा आजभन्दा 3 वर्ष पहिला हामी कुरा गर्दै गर्दाखेरि ल नेपाल त श्रीलङ्का हुन्छ, अब त सारा सकियो भनेर भन्दै थियौँ होइन। हाम्रो 7 महिना मात्रै पुग्ने गरिकन वस्तु तथा सेवा आयात गर्नेमा आइसकेको थियो।
विदेशी मुद्रा
हामीले 10वटा वस्तुहरूलाई त रेस्ट्रिक्ट गऱ्यौँ इम्पोर्टको लागि।
कार्टेल गऱ्यौँ
त्यहाँबाट आज आउँदै गर्दाखेरि तपाईँको अमेरिकी डलर टर्ममा चाहिँ 18 अर्ब 18 billion plus foreign exchange reserve छ। यसले 17 महिनाको चाहिँ आयात धान्छ, वस्तु तथा सेवा पनि 14 महिनाभन्दा बढीको धान्न सक्ने गरी फरेन एक्सचेन्जको रिजर्भ छ मान्छु म, एग्री गर्छु हो।
धान्छ,
इम्पोर्ट पनि तपाईँको लगभग 70%भन्दा सरी एक्सपोर्ट 76%ले बढाएको छ, इम्पोर्ट जम्मा 13-14%ले बढाएको छ। साँच्चै हो त्यो पनि, त्यो फिगर हो के
त्यो पर्सेन्टेज हो।
हो होइन? म
तर इन केस अफ फिगरमा तपाईँ फेरि नेसनल ट्रेजरीमा जानुभयो भने त इम्प्याक्ट त कम छ
होइन म त्यही भन्दैछु भने यो चाहिँ मोनिटरी इन्डिकेटरहरू राम्रो भएको छ। आज ब्याङ्कको ब्याजदर चाहिँ तपाईँको सिङ्गल डिजिट होइन, एभरेज वेटेड दर पनि 8%भन्दा तल आइसक्यो होइन।
तल।
ब्याङ्कहरूले आज 5-6%मा कर्जा दिइराखेको छ भने लिक्विडिटी पनि सबै साँचो हो। तर यो चिजले तपाईँले भने जस्तो तपाईँको अब समस्या के त भन्दा यो मोनिटरी इन्डिकेटर्सहरू यस्तो राम्रो हुँदै गर्दा फिस्कल इन्डिकेटरहरू भने हाम्रो रेभेन्यू कलेक्सन त्यो हिसाबले बढेको छैन, होइन?
छैन।
र आज मान्छेहरूलाई व्यावसायिक गर्ने वातावरण बनाएको छैन, जसको कारणले ब्याङ्कमा पैसा थुप्रेको छ,
ब्याङ्कमा पैसा थुप्रिया छ, व्यवसायी पैसा त्यति सस्तो ब्याज हुँदा पनि पैसा लान तयार भइरहेको छैन।
पैसा लान तयार छैन। त्यस कारणले यसमा कुरा के हो त भन्दाखेरि एउटा कुरा गभर्मेन्टले यो प्राइभेट सेक्टरलाई चाहिँ कन्फिडेन्स दिनु पऱ्यो कि अब ठिक हुन्छ भन्ने कुराको कन्फिडेन्स दिनु पऱ्यो। आज केही चिजको सबैभन्दा बढी टटकारो आवश्यकता छ भने कन्फिडेन्स छैन। पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि यो राजनीतिक
राजनीतिप्रति र सिस्टमप्रति विश्वास छैन,
होइन, अब यसो भयो, राजनीतिक अस्थिरताले ब्युरोक्रेसीमा पनि अस्थिरता ल्यायो, त्यसले नीतिगत अस्थिरता ल्यायो, कहिले केही कानुन भनेको छ, कहिले केही कानुन भनेको छ, कसैले केही छिराइदिएको छ, कसैले अर्को चिज छिराइदिएको छ। यसले गर्दाखेरि एउटा प्राइभेट सेक्टरमा कन्फिडेन्सको लेभल कम भएको कारणले गर्दाखेरि सरकारको राजस्वमा त वृद्धि भएन नि त। मेरो प्रश्न त्यही हुन्छ जहिले पनि, मोनिटरी इन्डिकेटरहरू चाहिँ सबै राम्रो हुँदा पनि किन फिस्कल इन्डिकेटर राम्रो हुन सकेन त भन्दाखेरि आज मान्छेमा आशाभन्दा बढी निराशा छ, आजको यो आक्रोश छ।
आक्रोश छ,
आजको युथले अहिले बेरोजगार छ, अहिले त केही देख्दैन, भविष्यमा पनि आशा देख्दैन भने झोला बोकेर त्यसले सक्ने मान्छे कतार जान्छ, अझ बढी सक्ने मान्छे युके, अमेरिका, अस्ट्रेलिया जान्छ, केही नसक्ने मान्छे पनि झोला बोकेर मजदुरी गर्न इन्डिया जान्छ, नेपाल बस्दैन, किन भन्दा रोजगारी छैन।
को बस्छ।
त्यो त हो नि, त्यो त स्वीकार गर्नु पऱ्यो नि। त्यो स्वीकार गरिसकेपछि हामीले आज गर्नुपर्ने के हो त भन्दाखेरि अब रोजगारीमूलक या रोजगारी दिन सक्ने या इम्पोर्टलाई विस्थापित गर्न सक्ने या एक्सपोर्टलाई इन्क्रिज गर्न सक्ने प्रकारका कुनै पनि बिजनेस हाउसेसहरू अगाडि आउँछ भने welcome गर्नु पर्यो।
तर मनोजजी, तपाईँले यति धेरै कुरा भन्दै गर्दा, कति सकारात्मक कुरा भन्दै गर्दा, कति आशाका कुरा भन्दै गर्दा, होइन, धेरै संवादहरूमा अन्तर्क्रियामा जाँदा हामीलाई पनि प्रश्न सोध्नुहुन्छ नि त। यहाँ चाहिँ हामी प्रश्न सोध्छौँ, हामीलाई पनि प्रश्न सोध्नुहुन्छ, देश बनेन, बिग्रियो, तपाईँहरू केही गर्नुहोस् भन्दै गर्दा देश बन्दैछ, सडकहरू बनिरहेछ, अर्थतन्त्र यसरी सुध्रिँदैछ भन्यो भने ए तपाईँ सरकारको झोले, तपाईँ पनि अब पार्टीको झोले हो।
हो हो,
मान्छेमा त्यो विश्वास भन्ने कसरी जगाउने? साँच्चै देश बन्दैछ?
होइन, विश्वास जगाउने त के हो त भन्दा हामी तथ्य र तर्कले कुरा गर्नुपर्छ भन्छु म, होइन? म भन्छु नि त, 1990मा प्रजातन्त्र आएको हो, आज हामी 2025मा छौँ। त्यति बेला र आजको कुरा गर्दै गर्ने हो भने तपाईँको जम्मा 500 मेगावाट हाइड्रो थियो त्यति बेला, अहिले 3500 प्लस मेगावाट हाइड्रो उत्पादन भइसक्यो, बाँकी धेरै पाइपलाइनमा छ हो।
छ,
त्यति बेलामा 20 अर्ब रुपियाँको बजेट आउँथ्यो, आज 20 खर्ब रुपियाँको बजेट आउँछ। पर क्यापिटा इन्कम त्यति बेलामा $185 थियो, आज 7 गुणा बढेर 1500को हाराहारी प्लस भइसकेको छ हो।
पुगेको छ
त्यति बेलामा चाहिँ तपाईँको बाटोघाटोको स्थिति कति थियो त भनेर हेर्नुहुन्छ भने 8000 को हाराहारी किलोमिटर थियो, आज लगभग 35,000 किलोमिटर बाटोघाटो बनाएको छ।
किलोमिटर।
अस्पताल त्यति बेलामा 1096 थिए, आज 8800 भन्दा बढी अस्पतालहरू बनेका छन्, होइन? भने यो तथ्य त्यति बेलामा गरिबीको रेखामुनि जनता 42% भन्दा बढी मान्छेहरू गरिबीको रेखामुनि थिए, आज 20% मात्रै जनताहरू गरिबीको रेखामुनि छन्, होइन? भने सबै चिज सकिएको होइन। आज त्यति बेलामा जम्मा 8600 जति टोटल भेहिकलहरू थिए भने आज 55 लाख प्लस भेहिकल छन्। तपाईँ हामी त्यति बेलामा साइकल किन्ने भनेको पनि ठुलै कुरा हुन्थ्यो, सोच्थेनौँ, आज तपाईँ हामी गाडी चढेर हिँड्छौँ, होइन?
सोचेकै थिएन, सोचेकै थिएन।
भने सबै चिज सकिएको भए कसरी यस्तो भयो त? त्यस कारणले जुन न्यारेटिभ होइन म हजुर
तर जनता यसरी सोध्छ अब, जनता यसरी सोध्छ अब, त्यो गाडी मनोज ज्ञवाली चढ्छ, त्यो गाडी राजेन्द्र बानियॅाँ चढ्छ, त्यो तपाईँको दैलेखको र मेरो गोर्खाको दाजुभाइ चढ्दैन, होइन?
ठिक छ, ठिक छ, चढ्दैन हो,
त्यो सडक पिच सडक, त्यहाँ मेरो गाडी गुड्छ, उहाँको गुड्दैन बिचरा, होइन?
ठिक छ, गुड्दैन, ठिक छ, ठिक छ, हो,
तपाईँले भनेको यी सबै पर क्यापिटा इन्कम चाहिँ कसरी बन्ने हो भने तपाईँको महिनाको 15 लाख, मेरो केही लाख, होइन, र उहाँको केही हजार मात्रै जोडेर त्यसको औसत बन्ने हो।
हो,
तपाईँले भनेको त्यो गरिबीको रेखामुनि भएको दाईलाई त, मेरो काकालाई त त्यसले छोएन।
छोएन।
यी सबै कुराले हो नि त समस्या भएको।
त्यो त छोएन भन्दा यति भन्दै गर्दा नै
तिमी धनी छौ, तिमीलाई पुग्या छ, तिम्रा बच्चा विदेशमा पढ्छन्, यहाँ पढे पनि 60,000 फी तिर्ने स्कुलमा तिम्रा बच्चा पढ्छन्, तिमी रेस्टुरेन्टमा गएर महिनामा के अरे एकपटकमा 35,000 40,000 को बिल तिर्छौ, जुन पैसा भए मेरो एक वर्षको घर चल्थ्यो।
ठिक छ, ठिक हो। तर यो सबै कुरा भन्दै गर्दा समस्याको कुरा के हो भने मैले फेरि यो अहिले तपाईँसँग भनेका तर्क र होइन, त्यो गर्दै गर्दा फेरि सब गजब भएको छ भने होइन।
यो त फिगर हो।
यदि राजनीतिले राम्रोसँग बाटो लिएको भए, लय लिएको भए, सुशासन राम्रो भइदिएको भए यी इन्डिकेटरहरू योभन्दा 3 गुणा बेटर हुन्थे मान्छु म। अहिले पनि राजनीतिले आशा जगाउन सकेको छैन, त्यही भएर मान्छेमा निराशा बढेको छ, त्यो सबै मान्छु मैले। तर केही भएको छैन, सबै सकियो, बर्बाद भयो, यो राज्य सकियो, अब त राजा आऊ देश बचाऊ भन्नेहरूलाई दिएको जवाब हो अघिको। र अर्को कुरा, तपाईँ र मेरो गाडी सडकमा गुड्छ भन्दै गर्दा मलाई चाहिँ त्यो स्कुलमा एडमिसन दिँदाखेरि मसँगैको दाजुभाइहरूलाई चाहिँ त्यो एडमिसनमा बन्द गरेर उनीहरूलाई नराखेको होइन नि, हिजो नपढाए त उनीहरूले हो नि। ए बाबा, स्कुल त सबैको लागि त्यही ठाउँमा थियो नि होइन र, किन नपढेको हिजो, दुःख किन नगरेको? ल हिजो त गर्नु भएन, गर्नु भएन, आज तपाईँको छोराछोरीलाई चाहिँ राम्रोसँग किन एजुकेसन नदिएको? तपाईँले दुःख पाए पनि
राम्रोसँग कसरी एजुकेसन दिने भने
स्कुल त त्यहाँ छ नि छैन, हामीले कहाँ पढायो?
सरकारी स्कुलमा भवन छ, मास्टर छैन, राजनीति गर्छ होइन, राजनीति गर्छ।
ए म पनि ठिक छ, हाम्रो पालामा पनि त्यही थियो, हाम्रो पालामा पनि त्यही थियो।
यतिसम्म कि वैशाखमा 2 गतेबाट स्कुल सुरु गर्नुपर्ने 26 गतेसम्म आफ्ना लागि आन्दोलन गरेर बस्छ।
मान्छु म, मान्छु म,
निजी स्कुलमा विद्यार्थी गइसकेपछि बल्ल उधारोमा सहमति गरेर स्कुल खोल्न जान्छ।
मान्छु म, मान्छु म, मान्छु।
अनि ती दाजुभाइको छोराछोरी त त्यहाँ पढ्नुपर्छ हजुर, तपाईँको जस्तो युलेन्समा रातो बङ्गलामा पढ्न सक्दैन।
होइन, म पढेको होइन नि त, म त चकटी लिएर भुइँमा ओछ्याएर होइन त्यसैमा बसेर पढेको। हामी पनि त्यो डेस्क बेन्च नभएको क्लासमा बसेर पढायो हो नि त, दैलेखमा पढायो हो नि त, एसएलसी होइन।
हामी पनि फलेको छ्याएर पढेको।
भने त्यो त्यहाँबाट पढेर म त यहाँ आइरहेको छु त, तपाईँको अगाडि बसेर कुरा गरिरहेको छु, 50 वर्ष नपुग्दै।
सबै मनोज ज्ञवाली हुँदैनन् भने
अब हुनु भएन त तपाईँ दुःख पाउनुहोस् न, काम गर्नु परेन। आजको डेटमा हरेक
2 करोड 92 लाख मान्छे प्रधानमन्त्री हुन्छन् र केपी ओली हुन्छन् नि प्रधानमन्त्री।
यसो हो नि त, आफ्नो भूमिकामा त न्याय गर्नु पऱ्यो नि, परेन?
ओके,
जस्तै हरेक नागरिकले, तपाईँ आज एउटा कुरा अरूलाई दोष लगाउन सजिलो हुन्छ। अस्ति एकजना नेता त्यो नेपाली काङ्ग्रेसकै किशोर सिंह राठौरले एक ठाउँमा इन्टरभ्यू दिँदा उहाँले भन्दै हुनुहुन्थ्यो कि यो नेता बदमास होइन जनता बदमास हो भन्नुभयो।
सहमहामन्त्री
अनि उहाँले किन भन्नुभयो त भन्दा भोट हाल होइन छ नि होइन, किन भन्दा तपाईँले चुनावमा हरेक वर्ष कसलाई भोट हाल्नुहुन्छ, किन हालेर पठाएको त, किन जिताएर पठाएको त?
सुनाइ नमिठो लाग्छ तर जनताको पनि दोष त छ,
अनि अहिले जिताएर पठाउने अनि गाली गर्ने होइन।
विकल्प नभएर।
विकल्प नभए पनि विकल्प अब हुँदैछ नि त, हेरौँला नि त, विकल्प भएको मान्छे। त्यस कारणले हामी पहिलो कुरा आफ्नो, मैले
विकल्प भएको मान्छेलाई त गरी खानै दिएनन् भन्ने छ।
अब त्यसको आफ्नै बाटो छ, गरी खान दिए दिएन त्यो कानुनले प्रश्न गर्छ, त्यसमा मेरो आफ्नो धारणा छ, यो अहिले यहाँ सार्वजनिक गर्दिनँ, त्यो कुनै बेलामा देखिन्छ। हामीले चाहिँ राज्यका संयन्त्रहरूमा
तपाईँलाई लाग्छ, मलाई तपाईँसँग धेरै प्रश्न सोध्नु छ क्या, यो मुलुक समृद्ध हुन्छ राजनीति गर्ने मान्छेहरूको, अहिले कर्मचारीको धेरै कुरा हो, राजनीति गर्ने मान्छेहरूको नियत के भइदियो, उनीहरूले के सुधार गरिदिए भने साँच्चै नेपालमा बस्न लायक हुन्छ होला?
राजनीति गर्ने मान्छेले बिचौलियाहरूलाई नजदिक नल्याएर आफूलाई डिसिजन गर्दाखेरि त्यो त म गएको होइन नि त, मलाई खोजेर आयो, किन भन्दा म टप 3मा पुगिसकेपछि मान्छे म कहाँ हो, मैले नाइ भने हो होइन।
बिचौलिया खोजेर हिँड्ने त तपाईँ पनि हुनुहुँदो रहेछ नि।
त्यस कारणले त्यो कुरा चाहिँ के भने बिचौलियाहरू बिचमा नल्याएर साँच्चीकै देशको लागि काम गरिदियो भनेपछि चाहिँ सबै चिज हेर्नुहोस् करेक्सन हुन्छ होइन। र म भन्छु यो देश त 5 वर्ष पनि लाग्दैन भने, तर हामीले धेरै चिज थितिपिति बिगारिसकेका छौँ। आजको डेटमा के छ स्थिति, साँचो कुरा
म गभर्नर डाक्टर विश्व पौडेलसँग एउटा अन्तर्वार्ता गर्दै थिएँ आफ्टर his monetary policy होइन, it was a fantastic talk. अहिले पनि यक्ष प्रश्न युट्युबमा हेर्न पाइन्छ। उहाँले यो देश बन्छ, हामीसँग स्रोत साधन छ, ठ्याक्कै तपाईँसँग रिलेट गर्न खोजेको,
हो बन्छ, भने केही पनि बिग्रिएको छैन कि नबनाए मात्रै हो भने। अहिले पनि आजको डेटबाट पनि हामीले एउटै कुरा, संस्थागत सुशासन, सुशासनको मात्रै समस्या हो यो देशमा, अरू केही पनि छैन होइन। हामीसँग रिसोर्सेस पनि छ, हामीसँग अपर्च्युनिटिज पनि छ, हामीसँग त्यो म्यान पावरहरू पनि छ, सबै चिज छ, सुशासन नभएको मात्रै हो। त्यस कारणले अब पोलिटिकल लिडरसिपमा रहनुभएको जुन टप लिडरहरू जो पालै पालो त्यो घुम्ने मेचमाथि दौडे जस्तो मन्त्री
घुम्ने मेचमाथि अन्धो मान्छे
दौडिराख्नु भएको हुन्छ। मोदी एकजना मात्रै इन्डियामा प्रधानमन्त्री हुँदै गर्दा यहाँ 11 पटक प्रधानमन्त्रीहरू परिवर्तन भए, त्यो दुर्भाग्य हो।
परिवर्तन भए, त्यो पनि केही निश्चित मान्छेहरूका बिचमा मात्रै परिवर्तन भयो।
त्यो भन्दैछु त, घुम्दै घुम्दै भने नि त्यो दुर्भाग्य हो,
त्यहाँ चाहिँ त्यही पशुपति गौशालाका साँडेहरू मात्रै आउँछन्।
त्यो दुर्भाग्य हो कि। अब यो दुर्भाग्यबाट के त भन्दा उहाँहरूले एकचोटि प्रधानमन्त्री कतिचोटि हुने भने म तपाईँलाई भन्दैछु राजेन्द्रजी, मलाई जिन्दगीमा धेरै चिज गर्नु छ, म नोबेल ब्याङ्कको सिइओ भइसकेपछि अब म फेरि ए सिइओ भइराख्ने होइन, मैले अरू काम गर्नु पऱ्यो यो लाइफमा होइन। मैले चाहिँ नीतिमा कहीँ न कहीँ कन्ट्रिब्युसन गर्न सकौँला,
तपाईँ त यो पछाडि तपाईँको त क्लियर कुरा छ, म व्यक्तिगत रूपमा त यति कुरा खोलिदिन्छु नि होइन। तपाईँ त बिचमा ज्योति विकास ब्याङ्क छोड्ने बेलामा पनि, छोडिसकेपछि नाबिल जाने बेलामा पनि, त्यो बिचमा पनि तपाईँसँग एउटा जहिले पनि कन्फ्युजन हुन्थ्यो, डाइलेमा हुन्थ्यो, whether I continue my job or I go to politics. तपाईँको त क्लियर छैन कुरा।
ठिक छ, हेरौँ, त्यो पनि मलाई होइन भन्दिनँ। तर मेरो कुरा के हो त भन्दा हामी जनताले पनि न्याय गर्नुपर्छ क्या। हामी हरेक नागरिकले चाहिँ आफ्नो भूमिकामा न्याय गर्यो भने नागरिक नागरिक मिलेर देश न्याय गर्ने भनेको भन्छु
कसरी न्याय गर्ने भने क्या तपाईँ यथार्थ तपाईँको दैलेखको गाउँमा, मेरो गोर्खाको गाउँमा होइन, चुनावको अघिल्लो रात सबभन्दा ठुलो जात्रा लाग्छ।
ठिक छ, लाग्छ,
त्यहाँ बोरामा र झोलामा पैसा लिएर आउनेहरू आउँछन्, त्यहाँ धेरै कुखुराहरूको बलिदानी हुन्छ, त्यहाँ धेरै खसी बाख्राको बलिदानी हुन्छ।
आउँछन्, हुन्छ हुन्छ हुन्छ।
र गरिबलाई तपाईँ नोट दिएपछि मेरो पेटले मागिरहेछ नि त,
त्यो एक महिनामा आएको पेटले 5 वर्ष ठगिने किन त? एक दिनको पेटलाई
त्यो चेतनाको स्तर खै त बन्या छैन नि त।
चेतनाको स्तर नबनेको पनि होइन, तर तपाईँले भने जस्तै उपयुक्त जनताले पटक पटक हेर्नुहोस् है, प्रजातन्त्रबाट चाहिँ के भयो त भन्दाखेरि पहिला पञ्चायतकालबाट मान्छेहरू प्रजातन्त्र ल्याएर आयो, प्रजातन्त्र ल्याइसकेपछि पनि तपाईँ हेर्नु न जनताहरूले जहिले पनि परिवर्तन नखोज्या होइन, खोज्या छ क्या। अनि माओवादीहरू चाहिँ तपाईँको जङ्गलबाट चाहिँ निस्केर सहर आएर अब राजनीतिमा चाहिँ जब लाग्यो सबैभन्दा लार्जेस्ट पार्टी भयो होइन भने त्यो प्रत्यक्षतर्फ बहुमत भन्नुको मतलब चाहिँ जनताले हरेकचोटि त्यो चेन्ज खोज्या हो नि त, हो।
64मा प्रत्यक्षतर्फ बहुमत
त्योले पनि निराश तुल्याइसकेपछि अब कता जाउँ कता जाउँ भने 6 महिना अगाडि इस्टाब्लिस भएको पार्टी रासोपालाई तपाईँले 21 सिट चौथो दल बनाएर त जनताले त हामी खुसी छैनौँ हामीलाई।
21 सिट सहित चौथो दल बनेको। तर फेरि जनतालाई मिल्यो निराशा, फेरि जनतालाई मिल्यो आक्रोश।
त्यो अब यो चिजहरूको समाधान र सोल्युसन कहीँ न कहीँ मैले भने पोलिटिकल्ली हामी एक ठाउँमा गएनौँ भने र आजको सिस्टमले फेरि म यो निराशा आशामा बदल्ने किन देख्दैन, जुन हाम्रो सिस्टम छ नि, म त भन्छु कि यो थ्रेसोल्डलाई पनि अझै माथि बढाइदिनुपर्छ। पार्टी दुई तिनवटा मात्र भयो भने बल्ल देशमा शान्ति हुन्छ, नत्र दलका दल खोल्दै गएपछि चाहिँ 4-5 दल नमिलेर चाहिँ तपाईँको सरकार नबन्ने भएपछि यही हो सरकार बनाउने, फेरि फुस्काउने, फेरि यसलाई गर्ने ऊ गर्ने। अनि जब देशको प्रधानमन्त्री, जब देशको अर्थमन्त्री, जब गृहमन्त्रीलाई म आज चाहिँ मन्त्री छु, म भोलि हो कि होइन भन्ने थाहा छैन भने त्यो मान्छेले देशको 10 वर्षपछि सोध्छ भने आजै सोध्छ नि,
भोलि के हुन्छ? किनभने उसको त सम्पूर्ण रूपमा ध्यान बहादुर सिंह लामा,
होइन? आजको भोलि सोध्छ कि त्यही हो नि त, होइन? त्यस कारणले जब म लङ टर्ममा भने मोदी किन देशको बारेमा सोध्छ त भन्दाखेरि उसलाई थाहा छ म 5 वर्ष प्रधानमन्त्री हुने हो, अब मैले देश बनाउँदा हल्लाउन सक्दैन।
मलाई कसैले हल्लाउन सक्दैन।
अब यहाँ चाहिँ आज निस्किने हो कि भोलि निस्किने हो जब थाहा हुँदैन, त्यो भइसकेपछि चाहिँ उसले नेताले 10 वर्षपछि सोच्दैन।
जस्तै संस्थागत सुधारको कुरा गर्नुभयो, यो मुलुकलाई समृद्ध बनाउनलाई एउटा ब्याङ्करको रूपमा, एउटा अर्थको असाध्यै राम्रो विश्लेषण गर्ने व्यक्तिका रूपमा भन्दा यो 5वटा कुरा गरियो भने यो देश बन्छ भन्ने छ, भन्नुहोस् त।
छ। सबभन्दा पहिला त मैले अघि नै भने क्षमताका आधारमा पैसा र बिचौलियाको या पोलिटिकल पार्टीको चाहिँ इन्फ्लुएन्स नभएर सर्टेन ठाउँहरूमा मान्छेहरू चाहिँ नियुक्ति गरिनुपर्छ, जो चाहिँ जस्तै भने राष्ट्र ब्याङ्कको गभर्नर होस् या धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो पछि इन्भेस्टमेन्ट बोर्डको सिइओ होस्, जसले पोलिटिकल कलर नलिएर पनि समृद्धि बनाउन सक्छन्, त्यो काम पहिला गरिदिनु पर्यो।
मेरिटोक्रेसीका आधारमा नियुक्त हुने व्यवस्था गरौँ।
मेरिटोक्रेसी एउटा नियुक्त गरौँ।
एउटा सञ्चारसँग सम्बन्धित ठाउँमा महत्त्वपूर्ण पद खाली भयो, मैले सञ्चार मन्त्रीलाई फोन गरेर सोधेँ, अनि उहाँले भन्नुभयो तिमीले अप्लाई नगरे पनि हुन्छ। किन भनेको चलखेल धेरै गर्छन्, उहाँले आर्थिक कुरो त गर्नु भएन, पृथ्वी सुब्बा गुरुङ गर्नु पनि हुन्न, तर उहाँको आशय बुझिन्थ्यो चलखेल हुन्छ।
जे होस् न, त्यो गर्न बन्द गर्नु पर्यो। अर्को कुरा चाहिँ अब हामीले धेरै चिजहरूलाई सरकारी जुन कामकाजमा जहाँ डुप्लिकेसन छ, जहाँ जे छ त्यसलाई अलिकति के गर्नु पर्यो त भन्दा अटोमेसन गर्नु पर्यो या डिजिटाइज गर्नु पर्यो। जस्तै तपाईँलाई
अतिरिक्त संरचनाहरू त सबै तपाईँले भन्छ यो प्रदेश के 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 यो त
होइन त्यो गर्नु पर्यो। त्यसपछि यो सामाजिक सुरक्षा भत्ता भन्ने कुरा चाहिँ एज बेस्ड होइन, यो निड बेस्ड र चाहिएकोलाई दिनु पर्यो।
निड बेस्ड
र यसलाई अझै किन भन्दा म के चाहन्न त भन्दाखेरि मेरो बुढो बाबुआमाले चाहिँ वृद्ध भत्ता कुर्ने होइन क्या, म जस्तो छोरो जन्माउने बरु त्यो शिक्षा त्यो चिजहरू त्यहाँ गरिदिने हो सरकारले, त्यो गरिदियोस्। अनि त्यसपछि यो अब भन्दाखेरि चाहिँ अब संविधानकै विपक्षमा होला, यो हामीलाई यो प्रादेशिक संरचनाको काम छैन।
कोही छैन।
किन भन्दा यो कस्तो
चित्रबहादुर केसी संसदमा बसेर भन्नुहुन्छ, तपाईँ यहाँ बसेर भन्न के गाह्रो भयो र?
होइन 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 म भन्छु नि, म हामीलाई यो अहिले काम किन यसो मैले भने त भन्दाखेरि संरचना स्ट्रक्चर वाइज नराम्रो हो त भन्दाखेरि होइन, ठिकै हो, राम्रै हो। तर कस्तो हो त भन्दा म एकजना दैलेखको गरिबको एकजना मान्छेलाई ल्याएर चाहिँ काठमाडौँमा 7 रोपनीको जग्गामा चिट्ठा पारिदिने
यस्तो भनौँ न, यो प्रदेश संरचना ब्याङ्कको सिइओ जस्तो सेतो हात्ती भयो,
होइन, सियो त सेतो होइन, एकदम गजबको हात्ती छ होइन। म यो 7 रोपनीको जग्गामा चाहिँ चिट्ठा पारिदिने स्विमिङ पुल सहितको, अनि त्यसलाई के भन्ने त भन्दाखेरि तैँले यसमा मजदुर पनि लाउनु पाउँदैनस्, केही गर्नु पाउँदैनस्, यो घर सम्हालेर चिटिक्क पारेर तँ घरमा बस्नुपर्छ तेरो परिवारसहित भनेर चिट्ठा पारिदियो भने त्यो बिचरा मान्छेको के होला हालत भन्नुहोस् त, त्यो ठ्याक्कै त्यही अवस्था हो।
आत्महत्या गर्छ त्यसले।
त्यस कारणले संरचना हामीसँग पुग्दो पैसा रेभेन्यू सोर्स भइदिएको भए चाहिँ प्रादेशिक संरचना ठिकै हो, नत्र यो बोझ हटाउनुपर्छ। र कतिपय संरचनाहरू चाहिँ नचाहिने छन्, त्यो संरचनाहरूमा रिथिङ गर्नुपर्छ। म तपाईँलाई भन्छु, माओवादीहरूलाई चाहिँ परास्त पार्नलाई या माओवादीहरूलाई चाहिँ तह लगाउनलाई बनाएको होइन त्यो सशस्त्र हो।
सशस्त्र प्रहरी बल
माओवादी त तह लाएर आइसके त।
फेरि त्यहाँ दरबन्दीका दरबन्दी थपेर भन्दैछु म, वाइ के त भनेपछि प्रयोजन चाहिँ के छ हेर्नु पर्यो।
अहिले पनि झन्डै 60,000 मान्छे त्यहाँ छन्।
त्यस्तै अब धेरै चिजहरू छन् जस सरकारका चिजहरू जहाँ खर्च घटाउनु लाग्नु पर्यो र त्यो घटेको खर्च पुँजीगत खर्चमा कन्भर्जन गर्नु पर्यो र मान्छेमा आशा पलाउनु पर्यो।
यहाँसम्म कि मनोजजी, डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले केही सरकारी कार्यालय र संस्थानहरू यिनीहरू आवश्यक छैनन्, तिनीहरूलाई खारेज गर्ने भन्नुभयो होइन।
हो,
तर त्यो खारेज गर्न किन दिएन पछाडि भने त्यहाँ दलका कार्यकर्ताहरू जाइरहँदा रहेछन् क्या
त्यो समस्या हो।
होइन। त्यो तहसम्मको निर्घिणी भएपछि त कसो के लाग्छ र?
त्यो होइन, मैले पोलिटिकल will नभएर त हेर्नुहोस्, राजनीति भनेको मूलनीति हो। राजनीति सङ्लो नभएसम्म तल माथि मूलमै चाहिँ तपाईँको धुलो माटो परिसक्यो, तल आएर तपाईँले कञ्चन पानी खान पाउनुहुन्न।
यी नेताबाट चाहिँ कम्ती पनि अहिले भएका नेताबाट चाहिँ देश बन्दैन होइन।
अब नेता भन्दाखेरि कुन क्याटेगोरीको, केही बिचको तब्काको नेताहरूसँग मलाई आशा छ, अपेक्षा छ। र अब फेरि उहाँहरूलाई पनि गाली मात्रै किन गर्नु, यति गाली गर्न सक्ने तपाईँ हामीलाई ल्याएर तिनीहरूकै बिचमा गाली गर्न सक्ने बनाएको पनि जेल नेल खाएर गोलीसोली खाएर कति मरे कति बाँचे उनीहरूले गरे, त्यसप्रति श्रद्धा राख्दै उहाँहरू रिप्लेस हुनुपर्छ भन्ने धारणा राख्छु। र अब यङ लिडर्सहरूले भनेको फेरि यङ भनेको मेन्टल्ली हो नि, उमेरले होइन, मेन्टल्ली अलिकति करिस्मेटिक लिडर्सहरू
यहाँ त उमेरका हिसाबले यङ, तर बुद्धिका हिसाबले धेरै त एज्ड भइसके।
त्यसले काम गर्दैन। त्यस कारणले प्रष्टताको साथमा अलिकति पोलिटिकल्ली चाहिँ राम्रोसँग हुन सक्यो भने, मैले भन्दैछु नि त, देश केही बिग्रिएको छैन कि, नभएको मात्रै हो, निराशा छाएको हो।
नेपाल बन्छ।
5 वर्ष पनि लाग्दैन राम्रो पोलिटिकल लिडर। यो एक मानव सरकार हुन्छ नि, एकदम एउटा मेजोरिटीको एउटा सरकार जसलाई गजबको भिजन भएको नेताले स्ट्रक्चर गर्नुपर्छ भने गजब हुन्छ भने म भन्दैछु त, म नबिल ब्याङ्कको सिइओ हो, तपाईँ हेर्नु न 4 वर्षभित्र म नबिल ब्याङ्क कस्तो बनाइदिन्छु। किन भन्दा म मात्रै के सोध्छु त, होइन होइन गजब होइन, जनतालाई त भएको छ, साउले पैसा त बिचरा कहाँ होइन, साउलाई
तपाईँले साहुले पैसा कमाउनु बनाइदिनुहुन्छ नि, जनताले के हुन्छ त्यसले? तपाईँको साहुलाई नाफा आउँछ, उसै त नेपालको धनी साहु,
दुःख गरेपछि त नाफा आउँछ नि त, जनतालाई किन आएको छैन भने जनतालाई ब्याङ्किङ सेक्टरले त कति गरायो। तपाईँ म यहाँ काठमाडौँ पढ्ने बेलामा मेरो बुवाले दैलेखको बजारमा गएर पैसा पठाउनु पर्थ्यो, लगभग लगभग 3.5-4 घन्टा पैदल हिँडेर गएर 2 घन्टा लाइन लागेर त्यहाँबाट चाहिँ टिटी पठाइदिएर अनि एउटा आभा गरिदिएर त्यो आएको आभाको आधारमा नागरिकता लिएर थापाथलीको वाणिज्य ब्याङ्कको शाखाबाट पैसा म निकाल्थेँ। आज तपाईँले कसैलाई ए छोरी पैसा पठाइदियो, छोरा पैसा पठाइदियो भने यहाँ टक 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 ल भनेर सेकेन्डभरमा यो कसले दिएको
मेरो खाता पैसा नभइकन आउँछ, मेरो पैसा मैले मेरो खातामा राखेर आउँछ नि त्यो,
होइन, तर सिस्टम कसले, त्यो त तपाईँको होइन, त्यो त तपाईँको खातामा भएकै पैसा, तर तपाईँले हिजो मेरो बुवाले पाएको दुःख आज त एक क्लिकमा तपाईँ पैसा पठाउनु कसले हो?
त्यसको पनि चार्ज लिनुहुन्छ तपाईँ।
अनि बिना चार्जको हुन्छ भने करोडौँ रुपियाँ आजको डेटमा बिना चार्जको के हुन्छ होइन? तपाईँले यहाँ स्टुडियो सबै बनाउँदा यो फ्रीमा कसले दिएको हो भने हरेक चिजको चलाएको होइन भने हरेक चिजको कस्ट छ होइन, हरेक चिजको कस्ट छ।
मैले यो कार्यक्रम पनि फ्रीमा चला होइन,
तर पेमेन्ट सिस्टमलाई ब्याङ्किङ सेक्टरले कस्तो इफिसियन्ट बनाइदियो हेर्नुहोस् त। आज तपाईँ घरमै बसेर तपाईँ आफ्नो स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई त भने नि कति मान्छेलाई ब्याङ्कले अरबपति बनायो।
तर ब्याङ्कले यति धेरै गरे तपाईँ भन्नुहुन्छ, ब्याङ्कहरूलाई मान्छेहरूले अप्रिसिएट किन गर्दैनन्?
यो एक त निराशाका कुरा बढी गर्ने मान्छेहरू बढी भएर हामीले पनि बिचमा अलिकति बदमासी गऱ्यौँ। म अरूलाई मात्र दोष दिन्न क्या, पहिला सुध्रिनलाई आफूले गल्ती गरेको कुरा स्वीकार गर्नुपर्छ।
हो, म तपाईँको कहीँ एउटा ब्याङ्कसँग सम्बन्धित ब्याङ्कहरूले बदमासी गरे भन्ने पढ्थेँ म,
किन भन्दा हामीले पनि बदमासी भन्दाखेरि पनि अब कस्तो भयो त भन्दाखेरि ब्याङ्कले कहाँनिर गाली खायो त सबैभन्दा बढी भन्दाखेरि यो जब डिस्ट्रेस सिचुएसन भयो त्यति बेलामा चाहिँ अब यो डिपोजिटको रेट सुई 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 बढाउँदै 13-14% पुगेपछि ब्याङ्कहरूको बेस रेट पनि बढ्यो। अनि चाहिँ कसैलाई एसएमएस पठाएर या नपठाएर 6-7-8%मा दिएको ब्याजदर चाहिँ 14-15% पुर्याइदिँदाखेरि
100 काडावाला बनिसकेका थिएँ नि गाउँको मिटर ब्याजी बढी।
होइन त्यस्तो त होइन आजको डेटमा
किन नहुनु? तपाईँ चाहिँ 6.9%मा साइन गरेर लिएको गाडीको 15 दशमलव समथिङ प्रतिशत ब्याज तिर्ने जवान मै छु, त्यो पनि मलाई जानकारी नदिए।
हो त होइन। मैले भने होइन त्यो चिज त्यही चुकेको भने नि ब्याङ्करहरू चुकेको एउटा त्यही ठाउँ हो, त्यो बाहेक अन्त ब्याङ्करहरू चुकेको छैन।
चुकेको होइन, ब्याङ्कहरूले लुटेको भनिदिउँ न, त्यहाँ त
अब
जानकारी नदिकन लिएपछि त लुट्या त।
होइन जानकारी गरेर पनि गर्न पाइँदैन त्यो, जानकारी गरेर पनि आजको व्यवस्था के हो त भन्दा म तपाईँको यति पपुलर कार्यक्रम मार्फत यो सचेतनाको लागि पनि के भन्छु त भन्दा आज ब्याङ्कहरूले बेस रेटमा जति प्रिमियम तोकेको छ त्यो कस्टमरको सहमतिमा पनि रिन्युअलभन्दा पहिला चाहिँ बढाउन पाइँदैन, घटाउन जति बेला पनि पाइन्छ, बढाउन पाइँदैन होइन।
यस, चेन्ज गर्न पाइन्न।
वान
यति कुरा तपाईँ दर्शकहरूले जसलाई जानकारी छैन तपाईँले थाहा पाउनुहोस्। तपाईँको नवीकरणभन्दा अगाडि तपाईँले जतिमा हस्ताक्षर गरेर साइन गरेर लोन लिनुभएको हो त्यो बढाउन पाइँदैन, घट्न जति बेला पनि घट्न सक्छ।
होइन त्योभन्दा पनि प्रिमियम हुन्छ, बेस रेट प्लस प्रिमियम, त्यो प्रिमियम चेन्ज गर्न पाइँदैन जुन पहिला ब्याङ्कहरूले गर्यो, राष्ट्र ब्याङ्कले डन्डा लगाएर फिर्ता पनि गरायो होइन। त्यस कारणले त्यो एक ठाउँमा चाहिँ ब्याङ्करहरू चुकेको जहाँ चुक्नुहुन्थेन है। किन भन्दा हामी म एउटा कुरा के चाहिँ मान्छु भने राजेनजी, हामी ब्याङ्कको सिइओ भनेको चाहिँ हामी कहाँ हो त भन्दाखेरि हामीले इकोनोमीको लागि चाहिँ यो डाइरेक्सन स्टियरिङ सिटमा बसिरहेको हो। मैले यहाँ काम गर्दै गर्दा, मैले कसैलाई लोन दिँदै गर्दा, मैले यो डिपोजिटरको पैसा चलाउँदै गर्दा पहिला मैले मेरो इकोनोमीलाई सोच्नुपर्छ, त्यसपछि ब्याङ्किङ इन्डस्ट्रीलाई सोच्नुपर्छ, त्यसपछि मेरो ब्याङ्कलाई सोच्नुपर्छ, अनि लास्टमा मलाई सोच्नुपर्छ। तर हामीले कतिपय अवस्थामा रिभर्स सोच्यौँ, म ए छोडा जहाँ जहाँ म सिइओ एज अ सिइओ राम्रो गर्छु, त्यसपछि मेरो ब्याङ्क ए जतासुकै जाओस् जतासुकै जाओस्, त्यो चिजहरू चाहिँ त्यो चिजको चेत ब्याङ्करहरूमा फर्किसकेको छ र हामी धेरै जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, धेरै राम्रोसँग सोचिएको हुनुपर्छ, नत्र दुःख पाउँछ नि, गाली खान्छ नि, होइन?
आफूलाई मात्रै सोच्यौँ। स्थिति, देशको स्थिति बिग्रियो बेला लुटिहाल्नुपर्छ। कुकुरको पुच्छर सोझियो। केही ब्याङ्किङसँग सम्बद्ध प्रश्नहरू छन्, तपाईँलाई बोलाइसकेपछि ती प्रश्न नसोद्धा पनि अन्याय हुन्छ, ती सोध्छु अनि हामी कुराकानी सकौँला।
हजुर हजुर हजुर
यो निक्षेप र कर्जा विस्तार चाहिँ अलि सुस्त भयो, नाफा वृद्धि न्यून बिन्दुमा पुग्यो, किन त्यस्तो भयो?
हो। अब निक्षेप चाहिँ बढिरहेकै छ, निक्षेपको वृद्धि दर चाहिँ अहिले अलिकति घट्यो, किन भन्दा ब्याज दरै बेसरी घटेको छ नि त। अहिले तपाईँको हेर्दाखेरि 5% पनि एफडीमै इन्ट्रेस्ट रेट छैन, होइन? सेभिङको त धेरै तल भयो, त्यो इन्ट्रेस्ट क्यापिटलाइजेसन पनि कम हुने हुनाले चाहिँ त्यो अलिकति कम भयो। तर पनि रिमिटेन्सको भोल्युम चाहिँ तपाईँले जेठ महिनाको मात्रै हेर्नुभयो भने पनि लगभग 1 अर्ब 67 करोड जति, 167 करोड जति आएको छ, होइन? भनेपछि त 100 कति खर्ब खर्बमा पैसा आइरहेछ महिनामा, होइन? अब त्यो भएपछि चाहिँ डिपोजिट बढिरहेको छ। तर हजुर हामीले अघि कुरा गरे जस्तै देशमा व्यवसायीलाई भोलि ठिक हुन्छ, आज ठिक छ देखिँदैन, भोलि ठिक हुन्छ भन्ने आशा पनि नभएको कारणले गर्दाखेरि व्यवसायीहरूले आफ्नो व्यवसायलाई सङ्कुचन गर्नुभएको छ, एक्सपान्ड गर्नु भएन। नयाँ व्यवसायीहरू पनि बरु यता आउनुको सट्टा झोला बोकेर कतारतिर जाउँ भन्ने कारणले गर्दा कर्जाको डिमान्ड साइड चाहिँ कम भयो, होइन?
इन्करेज हुनु भएन। हो, खराब कर्जा ब्याङ्कहरूको लागि टाउको दुखाइ भयो,
खराब कर्जा चाहिँ के भयो त भन्दाखेरि ओभरअल चलायमान नभएपछि यो सहकारीको समस्या आयो, त्यसपछि जग्गाको पनि कारोबारमा मन्दी या कारोबार नहुने कुरा हुँदाखेरि ओभरअल इकोनोमीमा तरलता अभाव भयो, जुन ब्याङ्कमा चाहिँ पैसा थुप्रिने, मान्छेसँग पैसा नहुने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि बिजनेस व्यापारमा राम्रो हुन नसकेपछि धेरै डिफल्टहरू बढ्यो। तपाईँको आज 1.25 लाखभन्दा बढी मान्छे कालो सूचीमा परेको छ व्यवसायीहरू। त्यसले गर्दा त्यसले झन् व्यवसायको वृद्धिमा असर परेको छ।
असर गर्यो।
अनि यो सबै कारणहरू गर्दै गर्दाखेरि चाहिँ हाम्रो एनपिए पनि बढ्यो। त्यो एनपिए बढ्दा बित्तिकै के भयो त भन्दाखेरि तपाईँको प्रोभिजन पनि बढ्यो, जसको कारणले यतातिर प्रोभिजन बढ्यो, अर्कोतिर चाहिँ आएको ब्याज चाहिँ यता आम्दानी देखाए पनि बाँड्न नसक्नेमा पुग्यो, रिजर्भ क्रिएट गर्नुपर्ने कारणले। यो कारणले गर्दाखेरि ब्याङ्किङको पर्फर्मेन्स राम्रो भएन, तर अहिले सुधारोन्मुख छ। म त तपाईँलाई भन्छु कि
तपाईँले सुधारोन्मुख भनेको, तर खराब कर्जाकै कुरा गर्दाखेरिमा तपाईँहरूले भन्ने एउटा डाटा चाहिँ 5-7% होला खराब कर्जा भन्ने, तर त्यो चाहिँ झन्डै 15%को हाराहारी छ भन्छन्, त्यो त अलिक डरलाग्दै हो नि,
होइन, अब यसो हो, त्यो खराब तपाईँ प्रुडेन्सको हिसाबले अब गर्दाखेरि या व्यापार छैन यो छैन भन्दा पनि आजको डेटमा क्लासिफिकेसन, एज बेस्ड क्लासिफिकेसन र व्यवसायीले आएर आफ्नो समय ब्याज सबै टाइममा चुक्ता गरिरहेछ भने त्यसलाई रेगुलरै रूपमा मानेर हामीले काम गर्दाखेरि 5%को हाराहारी हो जो अब त्यो सामान्य।
त्यो त सामान्य मानिन्छ, फेरि
र अर्को कुरा म तपाईँलाई एकदमै आएको त छैन तर आजै के क्लेम गर्छु त भन्दाखेरि हाम्रो सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर चाहिँ राम्रो छ, थर्ड क्वार्टरभन्दा फोर्थ क्वार्टरको अब पब्लिस गर्न बाँकी नै छ।
बाँकी छ।
एनपिएको लेभल चाहिँ अझ राम्रो भएर जान्छ। र अब कर्जा वृद्धि पनि अब अलिकति, किन भन्दा बजेट आयो, बजेट यो पटकको चाहिँ रियलिस्टिक छ भन्छु म, होइन? र यो बजेटले मान्छेलाई उत्साह भर्न नसके पनि निराश कसैलाई पारेको छैन, होइन? त्यस कारणले म बजेटको पनि नै सकारात्मक छ।
निजी क्षेत्र सकारात्मक नै छ।
स्टार्टअपहरूलाई पनि उसले अलिकति 5 वर्षमा त ट्याक्स होलिडे नै दिने कुरा गरेको छ, कमसेकम ल स्टार्टअपहरूलाई चाहिँ 73 करोड भए पनि छुट्याएको छ, नयाँ व्यवसायहरूलाई अलिकति संरक्षण गर्ने प्रकारको चाहिँ ल्याएर आएको छ।
हो,
र निराश चाहिँ भनौँ न हरेक पटकको बजेटले कहीँ न कहीँ हिट गर्थ्यो भने यो पटकको बजेटले चाहिँ आशा नगए पनि निराश बनाएको छैन। त्यसपछि आउने मोनिटरी पोलिसीले पनि
म त्यहीँ जाँदै थिएँ। विश्व पौडेलको मौद्रिक नीति आइसके पछाडि तपाईँको लामो बुँदागत रूपमै स्ट्याटस आएको थियो,
होइन, गभर्नर साहब आफै पनि आजको डेटमा चाहिँ बनाउनुपर्छ, गर्नुपर्छ, कन्सल्टिङको आधारमा चाहिँ काम गर्नुपर्छ र बन्छ भन्ने धारणामा हुनुहुन्छ र उहाँले कतिपय ठाउँमा रिल्याक्स पनि गर्नुभएको छ।
सो पोजिटिभ।
तर फेरि त्यो रिल्याक्सेसनलाई हामी ब्याङ्करहरूले दुरुपयोग गर्ने होइन अब, होइन? अब त्यो चोर बाख्रालाई खुट्टा चाहिँ बाँधेर ल खुट्टामा अलिकति घाउ भयो भनेर छोडेपछि फेरि उफ्रेर चाहिँ त्यो फेरि बाली खान जान्छ नि, त्यो चाहिँ गर्नु भएन।
चोर्न त गइहाल्छ नि
हामी जिम्मेवार। अब राष्ट्र ब्याङ्क उदार भएको छ नबनाउनु, राष्ट्र ब्याङ्क उदार भएको बेलामा ब्याङ्करहरू बढी जिम्मेवार भइदिए भने र व्यवसायीहरू पनि जिम्मेवार भइदिए भने किन भन्दा यो पैसाको सदुपयोगिता गरेर यसलाई चाहिँ हामीले उत्पादनशील क्षेत्रमा लगाइदिउँ, रोजगारी सिर्जना हुने क्षेत्रमा लगाइदिउँ भनेपछि म त भन्छु सेकेन्ड क्वार्टर अनवर्ड्स चाहिँ पुरा भी सेपको रिकभरी हुन्छ।
ब्याङ्करहरू, चोर बाख्रा नबनाउनु।
तर यसको लागि चाहिँ इमान्दारिता सबैमा हुनु पर्यो। हामी एको हो सरकारलाई
तर ब्याङ्करहरूको अनुहार हेर्दाखेरिमा चाहिँ, ऐना अगाडि उभिँदाखेरिमा चाहिँ तपाईँले भनेको इमान्दार देखिन्छ कि उही चोर बाख्रो देखिन्छ?
मिक्स छौँ हामी, सुध्रिसकेका त होइन, तर हामीलाई होस चाहिसकेको छ। किन भन्दा अहिले आजको डेटको यो लाग्छ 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 होइन।
भनेको चोर बाख्रो चोर बाख्रो लाग्छ, म्या गर्छ,
र यो अब यसको विकल्प छैन, किन हामीले देखिसक्यौँ नि त। हामीले हिजो कर्जाको मोनिटरिङ नगरेको कारणले, जुन चिजको लागि कर्जा दिएको त्यो ठाउँमा नगएको कारणले, कर्जाहरू यताउता भएको कारणले गर्दाखेरि चाहिँ व्यवसायीहरू चाहिँ उहाँहरू पनि फस्नुभयो। हामीले चाहिँ भैरवाको चाहिँ ए इन्टरनेसनल एयरपोर्ट बन्छ भनेर घुइँती जग्गा बढाएको बढ्यो, जग्गा बढेको त्यहीलाई धितो राखेर ए धितोको आधारमा चाहिँ ल आइजा आइजा भनेर मतलब सबै व्यापारीको घर घर पुगेर चाहिँ सारा ब्याङ्कले चाहिँ पोर्टफोलियो ग्रोथ गर्ने नाममा चाहिँ मजासँग कर्जा दिए, त्यसले लिएर फेरि रियल इस्टेटमा हाल्यो।
हालिदियो, पैसा दिएम,
आज त्यो जग्गाको मूल्य आधा भएर बिचरा धराशयी कति भन्दैछु म, धराशयी भएको कति व्यवसायीहरू छ, त्यसको जिम्मेवारी मैले नलिने, मैले मोमो नभन्ने, मैले प्रायश्चित गर्नु पर्दैन, सोच्नु
न साव न ब्याज। प्रत्यक्ष हेर्दा तपाईँको दोष नदेखिएला, तर परोक्ष त
हो भने मेरो दोष देखिन्छ भने किन देखिन्न? तपाईँलाई ओभर पम्पिङ गरेर जाँदाखेरि त हामीले विचार पुर्याउनु पर्थ्यो नि त, हामी कहीँ न कहीँ चुक्यौँ। त्यस कारणले अब अहिले फेरि राष्ट्र ब्याङ्क उदार हुँदैछ, मोनिटरी पोलिसीले सकेसम्म दिन सक्ने गरिकन हात फुकाएर
तपाईँ ब्याङ्करहरू अब सुध्रिनुपर्छ, अब त्यो चोर बाख्रा जस्ता कमै छन् भन्नुहुन्छ। तर केही समय अगाडिकै राष्ट्र ब्याङ्कको एउटा कारवाही हेर्नु भने दुईटा होइन त, वाणिज्य ब्याङ्कहरूलाई त सचेत गरायो, सिइओहरूलाई, ब्याङ्कहरूलाई कारवाहीकै प्रक्रियामा गयो। यसले चाहिँ
होइन, तर त्यो सचेत गरायो, कारबाही आयो, त्यो हेर्दाखेरि चाहिँ अब होइन होइन त्यो सचेत गराएको चिजहरूमा तपाईँ हेर्नुभयो भने अब एउटा चाहिँ अब अलिकति ब्याज दरै तलमाथि गरेको त्यो चाहिँ गलत हो, सुध्रिनु पर्थ्यो।
मौका पाएपछि जसरी पनि कमाउने,
त्यो बाहेक सिओलाई सचेत गराएको भनेको सामान्य कुराहरूमा पनि राष्ट्र ब्याङ्कले अब होइन होइन म त यस्तो छ हेर्नुहोस्, म नीति नियमभन्दा बाहिर गएर मेरो नियत खराब गरेर म त एउटा केही काम गर्दैन, तर काम गर्ने सिलसिलामा भुलचुक हुनसक्छ, त्यसलाई फेरि मैले हुँदैन भन्दिनँ।
भोलि मलाई पनि गराउला।
र त्यो आधारमा त राष्ट्र ब्याङ्कले सचेत गराउने कारबाही गर्ने कुरा त उसको रेगुलेटरको काम हो नि त। तपाईँ चाहिँ कहिलेकाहीँ तपाईँलाई ट्राफिकले चिट काटिदियो एकचोटि भन्दा बित्तिकै तपाईँ चाहिँ खराब ड्राइभर, बडा हराम बदमास होइन नि। म एकदम डिसिप्लिन ड्राइभर हो, तर के गर्ने कहिलेकाहीँ ठ्याक्क रेड लाइट देखिन या कहीँ दिमाग थियो स्वाट्ट क्रस गरेँ, अगाडि आएर ट्राफिकले चिट काट्यो भने म चाहिँ एकदम इनडिसिप्लिन खराब ड्राइभर चाहिँ होइन कि। त्यस कारणले त्यो भने ट्राफिकले चिट काटे जस्तो मात्रै हो, त्यति ठुलो अफेन्सिभ काम गरेको चाहिँ होइन। तर
अर्थतन्त्रको विषय अरू बेलामा पनि तपाईँसँग कुरा गरौँला, आज तपाईँसँग अलिक मिश्रित, सम्भवतः तपाईँ सिइओ भइसके पछाडि बिग स्क्रिनमा यसरी हामीले चाहिँ अन्तर्वार्ता र तपाईँसँग त 100 प्रश्न नै मैले पहिलोचोटि गरेको, तपाईँले समय दिनुभयो।
हजुर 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 हो।
तपाईँलाई अनिल केसरी शाहपछि सम्भवतः सेलिब्रेटी सिइओ, सेलिब्रेटी ब्याङ्कर भन्छन्, त्यो चाहिँ कस्तो लाग्छ?
सेलिब्रेटी सिइओ ब्याङ्कर भन्ने कुरा अब अनिल दाई उहाँ चाहिँ उहाँको आफ्नो क्षमता, उहाँको लिडरसिप क्यापेबिलिटिज र अरू कुरामा म अनिल दाई बन्नु मलाई टाइमै लाग्छ होइन। हामी त ग्रो अप हुँदैछौँ, धेरै काम गर्नु छ भन्छु, मातहत पनि काम गरे हो होइन।
तपाईँले उहाँ मातहत पनि काम गर्नुभयो होइन?
तर अब यो म चाहिँ अलिक बढी एभाइलेबल पनि हुने, पब्लिकली पनि बोल्ने र कतिपय नीतिगत कुराहरूमा लेख्ने पनि गर्ने पनि होइन। मेरो फेसबुकमै तपाईँले हेर्नुभयो भने पनि इभन राष्ट्र ब्याङ्कको या पोलिसी या केही चिजमा आयो भने मैले सामान्य मान्छेले बुझ्ने गरिकन लेखिदिने हुनाले अब मेरो
प्रशस्त। त्यो चाहिँ तपाईँ आफै लेख्नुहुन्छ कि अहिले चाहिँ तपाईँको सहयोगीहरूले लेखिदिन्छन्?
म आफै लेख्छु, म जहिले आफै लेख्छु, त्यसले गर्दा मान्छेहरूले मलाई फलो गर्छ, त्यही भएर सेलिब्रिटी भने होला। त्यो बाहेक चाहिँ अब दैलेखबाट जन्मेर आएको मान्छे यहाँ के को सेलिब्रिटी हुन्छ? तर म मेरो
किन दैलेखमा जन्मेको मान्छे यहाँ सेलिब्रेटी हुँदैन? मुगुमा जन्मेको मिन माम आज सेलिब्रेटी हो होइन? पाल्पा जन्मेको त पाल्पा होइन, तर पाल्पामा को रुटबाट आएको राज समाल आज महानायक हो।
ठिक छ ठिक छ होइन, मैले गरिराखेको छु।
तपाईँ हुन नसक्ने भन्ने केही छ?
मैले आफ्नो मैले तपाईँलाई फेरि पुनः भन्छु नि, म मेरो भूमिकामा गजबसँग न्याय गर्ने हो क्या, मैले गजबसँग न्याय गर्ने कोसिस गर्ने हो। मैले
अरू देखा जाए।
मनमा इमान्दारिता राखेर, मैले अघि हजुरलाई सुरुमै भने जस्तो मनमा पुरा इमान्दारिता राखेर इन्टिग्रिटीको साथ मलाई दिएको भूमिकामा मैले भयङ्करसँग न्याय गर्ने कोसिस गर्ने हो र कर्म गर्ने हो।
तर कतिपय बेलामा चाहिँ बोलीका कारण जिब्रो चिप्लिएर अलि धेरै दुःख पाउने र बसुटमा अलि बदनाम सिइओ भन्छन् तपाईँलाई।
अलिकति यसो छ, अब it was history होइन। पहिला चाहिँ म अलिकति सायद म्याचुरिटी नपुगेको पनि थियो होला होइन।
वाल्मीकि पनि रत्नाकर थिए।
म त्यो फेरि वाल्मीकि र रत्नाकर वाल्मीकि भएको चाहिँ होइन, तर मलाई कस्तो लाग्थ्यो त भन्दाखेरि कुनै पनि बेलामा म तपाईँलाई प्रश्न कुरा, जस्तै म ज्योति विकास ब्याङ्कमा काम गर्दै गर्दाखेरि म म्याच्योर्ड थिइनँ कि जस्तो आज फिल हुन्छ कि होइन।
आज म्याच्योर्ड हुनुभयो,
आज त धेरै नै म त्यति बेलाको मनोज ज्ञवालीलाई आज सोच्यो भने मै थिएँ जस्तो लाग्छ क्या। किन भन्दा त्यति बेला म कस्तो त भन्दाखेरि फिलिङ ए म चार्टर एकाउन्टेन्ट, म मनोज ज्ञवाली, तिम्रो जागिर नभए के हुन्छ, ए यस्तो कुरा मै जान्ने मै जान्ने मै सुने, ए तिम्रो जागिर नभए के हुन्छ थियो होइन।
त्यो अहम आउने गजब, कति ठुलो आत्मसमीक्षा।
त्यो चिज चाहिँ फिल हुन्थ्यो र मैले कतिपय अवस्थामा जसरी रियाक्ट गर्नुहुन्थेन त्यसरी रियाक्ट पनि गर्थेँ होइन। तर अनि म आज जस्तै मेरो कुनै सञ्चालक समितिको अध्यक्ष सदस्यहरूले केही चिजहरू चाहिँ उहाँले जान्नु भएन, बुझ्नु भएन या त्यसको बारेमा उल्टा मलाई भन्नुभयो, मसँग बाज्नुभयो भने म त्यति बेलामा यिनीहरू मूर्ख हुन् सोच्थेँ। आज चाहिँ मैले मेरो भूमिकामा न्याय गर्न सकिनछु कि जस्तो लाग्छ। किन भन्दा एउटा सिइओको काम भनेको मेरो बोर्डलाई एजुकेट गर्ने पनि हो नि।
तपाईँले यसो भन्दै गर्दा म किन हाँसिरहेको भने मेरो जुन जुन सञ्चार गृहमा मैले काम गरेँ त्यहाँको प्रमुखहरूलाई, व्यवस्थापकलाई चाहिँ के लाग्ने भने यो राजेन्द्र बानियालाई रिस उठ्यो भने मेसेज लेखेर जागिर छोडेर हिँड्छ होइन। अहिले पछाडि फर्केर हेऱ्यो भने त्यो मेरो जे बानी व्यवहार थियो, मेरा धेरै साथीहरू पनि भन्नुहुन्छ म स्कुल र कलेज पढ्दाको त्यही राजेन्द्र बानिया हो त भन्नुहुन्छ होइन। त्यो चाहिँ आफ्नो कमजोरी अनुभूत हुँदा पनि म त कस्तो रहेछु जस्तो हुन्छ नि त होइन।
मलाई हुन्छ अहिले पनि। किन भन्दा जस्तै आज एज अ सिइओ मैले सिइओको रूपमा चाहिँ मैले काम गर्नु छोडेँ, तर मेरो पछाडि त त्यति बेलामा त 810 जना कर्मचारीको उनीहरूको पनि लाइफ, उनीहरूको पनि केही चिज जोड्या थियो होला नि त।
आशा हो नि।
आज म नबिल ब्याङ्कको सिइओ छु, म अब त्यस्तो इमोसनल आज हुँदिनँ, किन भन्दा भर्खर सम्हालेको छु, मेरो पछाडि लगाएर मेरो स्टेक होल्डर्सहरूको एक्सपेक्टेसन होला, रेगुलेटरको एक्सपेक्टेसन होला,
अब चिन्ता नगर्नुहोस्, मनोज ज्ञवाली अब त्यति कच्चा छैन र आफूलाई आत्मसमीक्षा गरेर धेरै रूपान्तरण परिवर्तन गरेका छ।
छैन। एकदमै गरेको छ। र आज पनि कुनै पनि चिजमा इस्यु आयो, कहीँ पनि कन्फ्लिक्ट भयो, या बोर्डसँग होस् या कुनै इन्डिभिजुअल मेरो कलिगसँग होस् या कुनै कस्टमरसँग कन्फ्लिक्ट भयो भने पनि मैले पहिला पहिला चाहिँ मैले म त ठिकै हो नि, यसले गल्ती गरेर लाग्थ्यो ठाडै होइन। अहिले चाहिँ मलाई चाहिँ म पहिला मेरो आत्मसमीक्षा गर्छु, यो पुरा एपिसोडमा मेरो रोलमा म कहाँनिर चिप्लिएँ त भन्ने म आत्मसमीक्षा गर्छु।
म सरीभन्दा सानो हुन्न।
यदि हुँदै हुँदैन भने सरी, एउटा सरी भनेर या मैले कुरा गरेर मेरो हेर्नुहोस्, यो हामी चाहिँ कहाँ बढी बल्झिँदो रहेछौँ भने नि रङ राइटको चक्करमा धेरै ठुलो विवाद हुन्छ। आज म के सोध्छु त भन्दाखेरि म रङ राइट भन्दा पनि what is required for Nabil Bank सोध्छु क्या, अनि त्यो एउटै हुन्छ मेरो सञ्चालक समितिको पनि, मेरो साथीहरूको पनि, मेरो पनि। What is required for Nabil Bank सोधेँ भने एउटै जवाब आउँछ। What is wrong and right भन्यो भने त मेरो पर्सेप्सनले केही राइट भन्ला, हजुरकोले केही भन्ला, त्यो रङ राइटको चक्करमा चाहिँ धेरै कन्फ्लिक्ट हुन्छ।
तपाईँको अहम तपाईँलाई महत्त्वपूर्ण हुन्छ भने उसको पनि अहम त महत्त्वपूर्ण हुन्छ नि उसलाई, त्यो त टक्राउँछ नि।
तर लिडरसिप टक्राउँछ र लिडरसिपमा चाहिँ अहम चाहिँ अब घरमा लकरमा राखेर आउने हो भन्छु म। किन भन्दा म अहम देखाउन आएको होइन, मैले भूमिकामा न्याय गर्नुपर्छ, अहम चाहिँ घरको लकरमै राखेर आउने हो।
गजब गजब। हस् हस्, तपाईँलाई धेरै धन्यवाद, शुभकामना।
हस्, एकदम धेरै धेरै धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।